होइन, संविधान बनाउने बेलामा होइन भने त्यो पहिलो बैठक जुन बस्छ नि हो त्यहाँको मैले कुरा गर्दैछु।
सहजकर्ता बन्नु पर्यो, होइन संविधान बनाउने बैठककै बेला अन्य जुनसुकै भए पनि माओवादी पार्टीलाई उहाँले सहयोग गर्यो भन्ने उहाँको एक किसिमको
होइन, माओवादी पार्टीलाई मैले भनिरहेको छैन, माओवादी पार्टी नजोड्नुहोस् यहाँ।
होइन होइन। अनि त्यसपछि प्रचण्डको एजेन्डा ल ल ल ठिक छ होइन, उहाँ पार्टीको अध्यक्ष हो नि त।
प्रचण्डको एजेन्डा, प्रचण्डको एजेन्डालाई उनले सहयोग गरे।
नमस्कार आदरणीय दर्शकवृन्द, कार्यक्रम क्रस फायरमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्दछु। म हेमराज भट्ट। सदा झैँ आज पनि हामी दुईजना अतिथिका साथमा देशको समसामयिक राजनैतिक, आर्थिक, सामाजिक घटनाक्रमका विषयवस्तु, ताता जल्दा बल्दा विषयवस्तुमा चर्चा परिचर्चा बहस कुराकानी गर्नका निमित्त उपस्थित भइसकेका छौँ। यति बेला पछिल्लो 24 घण्टाले नेपालको राजनीति एकाएक फेरि तरङ्गित बनाइदियो। विशेषतः नेपाली कङ्ग्रेस सहितको गठबन्धन तोडेर 2 महिना अगाडि जसरी एमाले र माओवादी बीचको नयाँ सत्ता समीकरण बन्यो र त्यसमा पनि यो गएको पछिल्लो 24 घण्टामा फेरि दरारको स्थिति सिर्जना भयो भन्ने खबर छ्यापछ्याप्ती रूपमा बाहिर आए। यतिसम्म कि अब पुरानै गठबन्धन फेरि बिउतिन थाल्यो, कङ्ग्रेस सहितको सहकार्यमा अर्को गठबन्धन बन्ने त होइन भन्ने प्रश्न पनि उब्जिएका थिए। तर 24 घण्टा नबित्दै ती सबै कुरा अहिले सेलाएका छन्। विशेषतः नेकपा एकीकृत समाजवादी माधव नेपाल नेतृत्वको पार्टीले सुदूरपश्चिम प्रदेशमा प्रदेशको सरकारको नेतृत्वका विषयमा जसरी विद्रोह सुरु गर्नुभयो, त्यसपछि नागरिक उन्मुक्ति पार्टी र समाजवादी माओवादी केन्द्र एमालेका बीचमा जसरी टसमस देखियो, त्यो टसमस भने अहिले 24 घण्टा नबित्दै अहिले भने एउटा सहज स्थितिमा देखिएको छ। यो सहज स्थिति पार यद्यपि भएको छैन, अझै पनि त्यहाँ पेचिलो छ। प्रदेशमा नेतृत्व कसले लिने आन्था भइरहेको छ। नेकपा एकीकृत समाजवादीले त्यहाँ आफू नेतृत्व लिने दाबी गरिरहँदा नागरिक उन्मुक्ति पार्टी क्षेत्र रूपमा त्यहाँबाट उदायो, राष्ट्रिय राजनीतिमा अहिले प्रत्यक्ष प्रभाव पारिरहेको छ। अब यो संरचना प्रदेशको संरचनामा माथि नै अहिले प्रश्न उठिरहेको छ, सङ्घीयता माथि नै प्रश्न उठिरहेको छ। हप्ता दिन महिना दिन नै मुख्यमन्त्री परिवर्तन गर्नुपर्ने, पूर्व मुख्यमन्त्री अब दर्जनौं बनाउनु पर्ने स्थिति यो अस्थिरताको राजनीतिले देखा परेको छ। र एकातिर रवि लामिछाने नेपाली कङ्ग्रेस बीचको टकराव अहिले त्यो पनि चरम उत्कर्षमा पुगेको छ। रवि लामिछानेको सहकारी काण्ड प्रकरणमा जसरी कङ्ग्रेसले विगत 1-1.5 महिनादेखि आवाज उठाउँदै आएको छ, यसतर्फ भने सरकार गुपचुप देखिन्छ। सरकारका तर्फबाट जसरी हुन्छ यो गठबन्धन बचाउने प्रयास जारी छ। तर उता काङ्ग्रेस विपक्षी दल चुप लागेर बस्ने देखिएको छैन, स्थितिमा छैन। रवि लामिछानेमाथि निरन्तर रूपमा उसले विभिन्न खालका प्रश्न तेर्साइरहेको छ। र एउटा अदालतसम्म पुगेको यो विषयमा जसरी रवि लामिछानेलाई एउटा प्रतिवादी, एउटा अभियुक्त बनाउनु पर्ने यद्यपि बनाइएन भन्ने प्रश्न पनि उठेको छ। र यो स्थिति के हो, आज उहाँलाई उन्मुक्ति दिएको हो वा उहाँ निर्दोष रहनु भएको हो भन्ने विषय पनि अहिले यो विषय अदालतले निर्क्योल गर्नुपर्ने विषय, यद्यपि यसमा आइरहेका बहसका विषय पनि आज हामी छलफल कुराकानी गर्नेछौँ। र अर्कातिर उपनिर्वाचन हुँदैछ इलाम क्षेत्र नम्बर 1 र बझाङमा प्रदेशको निर्वाचन र इलाममा प्रतिनिधि सभाको उम्मेदवार अहिले गाउँ गाउँमा आफ्नो पक्षमा मत पार्नका लागि दौडधुप गरिरहेका छन्। त्यहाँ कसको विजय हासिल होला? नेकपा माओवादी केन्द्रले हात खडा गरिसकेको छ, त्यहाँ हामी बलिया छैनौँ, हाम्रो पक्षमा मत आउनेवाला छैन, त्यसकारण हामी एमालेलाई समर्थन गर्छौँ र एमालेलाई भोट माग्छौँ। हिजो कङ्ग्रेसका लागि भोट मागियो र आज एमालेका लागि भोट माग्दै गर्दा माओवादी केन्द्रको स्थिति यद्यपि 32 सिट भए पनि सरकार घुमाइरहेको स्थिति देखा पर्छ। प्रचण्डज्यूले अहिले जसरी सत्ता समीकरण उथलपुथल गरिरहनु भएको छ, यो यसरी नै चलिरहन्छ वा यसमा केही निर्क्योल देशको विकास समृद्धिका पक्षमा पनि सरकारले काम गर्छ? हिजो कङ्ग्रेसले काम गर्न दिएन भन्ने प्रचण्डले आज एमाले काम गर्न दिनेमा ढुक्क हुनुहुन्छ वा त्यो गठबन्धन र यो गठबन्धनले गर्न सकेका केही राम्रा कामका विषयमा वा गर्न नसकेका विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। जसका लागि हाम्रो स्टुडियोमा हुनुहुन्छ अधिवक्ता, पेसाले अधिवक्ता पनि हुनुहुन्छ, उहाँ अखिल क्रान्तिकारीका नेता हुनुहुन्छ, माओवादी केन्द्रका युवा नेता दिपेन्द्र साई, र हामीसँग हुनुहुन्छ अभियान्ता, विभिन्न समसामयिक विषयवस्तुलाई नजिकबाट निहालेर आफ्नो बोलन ज्वलन्त आवाज राखिरहनु भएका डिल्लीराम खनाल हाम्रो स्टुडियोमा हुनुहुन्छ। म दुवैजनालाई कार्यक्रममा welcome गर्न चाहन्छु। यहाँ दुवैजनालाई स्वागत छ।
ल धन्यवाद।
धन्यवाद।
आराम हुनुहुन्छ दिल्लीरामजी, दिपेन्द्रजी?
स्वास्थ्य अलिक गडबड छ मेरो।
तर यो देशले पनि कहिले स्वस्थ नपाउने भयो, यो राजनीति सधैँ अस्वस्थ किन हुन थाल्यो दिल्लीरामजी?
होइन, यो त यस्तो छ नि त सर, राजनीतिज्ञ भनिन्छ नि, धमिराको रूप आफ्नै मातृभूमिप्रति गरिरहेको छ त कहाँबाट चाहिँ स्वस्थ हुन्छ देश?
स्वस्थ हुन सकेन। किन
होइन ल भन्नु न त, परिवर्तन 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 46देखि अहिलेसम्मको परिवर्तन देश जनताले पायौँ कि पायौँ कि
जनताले परिवर्तन पाए, परिवर्तन देखियो।
होइन? यसरी परिवर्तन
हिजोका दिनदेखि आजसम्म सङ्घीय लोकतान्त्रिक गणतन्त्रात्मक व्यवस्थासम्म आइपुग्दा
होइन, व्यवस्था त आयो त, प्रतिफल चाहिँ आएन नि त, व्यवस्था त आयो
जनताले केही पाएनन् अहिलेसम्म।
होइन, पाएको छन्, रोग शोक र भोग त पाएका छन् नि,
नेपाली जनताले रोग शोक र भोग,
त्यो त पाएको छौँ हामीले, त्योदेखि बाहेक के पाएको छौँ? निराशा पनि पाएको छौँ, थप्नु पऱ्यो अरू।
यसका अलावा यसका पक्षमा अरू केही पनि पाएन, राम्रा पक्ष।
होइन, काहीँ के सकारात्मक पक्ष केही छैन कृपया भनिदिनुहोस् मलाई, एउटा चाहिँ उदाहरण देखाएर भनिदिनु न, 46 सालदेखि यो देशमा यो चाहिँ भयो है राम्रो, त्यति चाहिँ भनिदिनु न, के चाहिँ भएछ यसो सुनौँ, कान पवित्र हुन्थ्यो कि सर?
र यहाँ त ठुल्ठुला कुरा पनि भए, पानी जहाजका रेलका कुरा भए, यहाँ
होइन कुरा भए एकछिन रेलका कुरा भए, पानी जहाजका कुरा भए, सबै भए, बनेको छ नि त।
देशभरि भ्यू टावर बनेका छन्।
भ्यू र भिजन जसको छैन उसले गर्ने यस्तै हो।
त्यसो भए अहिले यो राज्यको यो मूलनीति राजनीति सही दिशामा छैन। यो किन यो बिना दिशा बिना ट्र्याकभन्दा बाहिर किन गइरहेछ?
तपाईँको चाहिँ कस्तो हुन्छ भने चङ्गा उडाउँछौँ नि, अब त यो मौसम पनि त्यस्तै आएको छ, बसन्त ऋतु होइन, चङ्गा तपाईँको चाहिँ उडाउँदाखेरि लट्टाइ जुन हुन्छ नि त्यो मेरो ग्रिपमा छ भने मैले नियन्त्रण गर्ने हो कि, अनि मेरो ग्रिपमै छैन चङ्गा त उड्याएको छ, धागो कसले कति बेला कहाँ काटिदिन्छ टुङ्गो छैन, अनि यतिकै लरबरिनु परेन, भएको त्यही हो देशको अवस्था।
प्रचण्डज्यूले भन्नुभएको छ देशमा अब के गरेर देखाउँछु यसपटक, अन्तिम एन्डिङ पनि हुनसक्छ। 32 सिटमा भए पनि माओवादी केन्द्रले सरकारको नेतृत्व दुई ठुला मेजोरिटी पार्टीलाई घुमाइरहेको स्थिति छ।
होइन यस्तो छ नि त, उहाँले त भन्नुहुन्छ होइन समृद्धि समृद्धि, उहाँले मात्रै होइन, देउबाले नि भन्ने त्यही हो, ओलीले पनि त्यही हो, जसले जो जो छन् नि उनीहरू भन्ने त्यही हो। एउटा भनाइ छ कि सर, मान्छे जाँचिन्छ कामैमा, कामै हो जाँचको कसी, कुरा हाँक्न त के हो र कति हाँक्छन् बसी बसी। श्रीलङ्का जतिका मात्रै सचेत नेपाली जनता थियो नि, यिनीहरूको जिब्रो सिब्रो नि थुतेर चाहिँ सडकमा फालिदिन्थे, के कुरो गरे, गफै गफले चल्छ मुलुक। बजेटभन्दा तपाईँको चाहिँ लगभग लगभग 10 खर्ब बढी चाहिँ ऋण तपाईँ हाम्रो थाप्लोमा राखिदिएको छ यिनीहरूले,
प्रत्येक नागरिकको थाप्लोमा ऋण
82,000 पुगिसक्यो। पञ्चायतले हामीलाई सरसाई ऋण पकायो भने यिनै चाहिँ डाँगाहरू होइन नि, शरम लाग्दैन यिनीहरूलाई अहिले पनि जनताको अगाडि समृद्धि भन्न। भ्युटार भन्नुभयो तपाईँले, भ्युटार त के भयो, बनाए कमिसन खाए सिद्धियो, किन बनायो भ्युटार केही थाहा छ तपाईँलाई? जस्तो नेपालको सबैभन्दा ठुलो भ्युटार दमकमा भनौँ, जहाँ कि म मेरो चाहिँ होइन नगरपालिका।
अस्ति भर्खरै उद्घाटन भयो।
अब सुन्नु न, यी मुखियाचाहरूलाई योजना के हो, कसरी कार्यान्वयन गर्ने भन्ने कुरो नि थाहा छैन, किनभने आफ्नो चाहिँ बुद्धि र विवेकले चल्ने भए पो केही कुरो थाहा हुन्छ। त्यहाँ भएको के हो भन्दाखेरि एकजना नगरपालिकाकै चाहिँ कार्यकारी अधिकृत दाहाल, त्यो जुन रविन्द्र अधिकारीसँग त्यो ताप्लेजुङ जाँदाखेरि हेलिकप्टर दुर्घटना युवराज दाहाल जस्तो लाग्छ मलाई, उनी चाहिँ प्रधानमन्त्री केपी ओली हुँदाखेरि त्यहाँ आएको थिए। केपी ओलीलाई भ्युटारको महत्त्व के हो, किन बनाइन्छ भन्ने थाहा छैन। उनी दमक नगरपालिकाको कार्यकारी अधिकृत हुँदाखेरि तिनवटा कुरा आएछन् त्यहाँ। माथि चाहिँ विश्वको सबैभन्दा ठुलो बुद्धको मूर्ति, भ्यू टावर, अनि तल चाहिँ त्यो औद्योगिक पार्क। औद्योगिक पार्क कुनै एउटा व्यक्तिले चाहिँ दर्ता गरिसकेका थिए, केपी ओलीलाई थाहा छैन। अनि त्यस पछाडि त्यो जुन मैले अघि दाहालको कुरा गरेँ नि, त्यो जहाँ अहिले भ्यू टावर छ त्यो महाखोला छेउमा हो कि। उनी पहाडबाट आए, तराईमा त्यो धानको भात खाने भन्छन् नि, दाहाल परिवार आयो, त्यो महाखोलाले चाहिँ उनको खेत बगायो कि। अनि त्यहाँ विस्थापित भयो, उनी फेरि पहाडै फर्के, उनले अधिकृतमा नाम निकाले, मेहनती मान्छे हुन्। अब उनलाई के भयो भन्दाखेरि अधिकृतमा नाम निकाल्यो, त्यो ठाउँबाट त विस्थापित भयो भने त्यहाँ स्थापित हुनु छ उनलाई, उनको जमिन त छ नि, पूर्जा त छ नि, खोलो कुदै पनि हो त।
ती दाहालजीलाई
त्यस पछाडि तपाईँको के भयो भन्नुहुन्छ भने यिनीहरूले चाहिँ नगरपालिका बोर्डबाट चाहिँ त्यो चाहिँ पास गरायो भ्यू टावर बनाउने भनेर, अनि आफ्नो जग्गाको मूल्य चाहिँ तपाईँको चाहिँ त्यो वृद्धि गराउन कि मूल्य वृद्धि प्लटिङ
त्यसमा त्यो भ्यू टावर बन्नु गलत छ। उहाँले भन्नुभएको छ चहल पहल हुन्छ, अब त्यहाँ पर्यटकीय ठाउँ हुन्छ, सबै मान्छे आउँछन्, व्यापार व्यवसाय सब बढ्छ,
तपाईँको यस्तो छ नि त होइन, एकछिन न सर, त्यतातिर हामी जाँदैन। त्यो मुखले त यिनीहरूले के के गरे गरे होइन, चन्द्रमासम्म पुग्ने केबल कार पनि बनाइसके है।
होइन सकारात्मक केही लिन सकिन्न भने
मलाई होइन त्यो करिब 2 अर्बको चाहिँ भ्यू टावर होइन, धेर पनि पर्दैन, 20 करोड मात्रै तपाईँको चाहिँ नि बजेट स्वास्थ्य क्षेत्रमा छुट्याइदिएको थियो भने नि दमक नगरपालिका र आसपासका चाहिँ जनताहरू तपाईँको चाहिँ नि एकदम बिरामी भएर चाहिँ त्यो आपतकालीन परिस्थिति सिर्जना हुन्छ नि, तपाईँको सिलगढीसम्म रातारात एम्बुलेन्स लिएर जानु पर्दैन थियो सर। ती गर्दा के हुन्थ्यो? यिनीहरू त चाहिँ त्यहाँ भ्यू टावर बनाइदिए, कमिसन खाए बसिसके सिद्धियो।
त्यो बाहेक अरू केही पनि छैन।
होइन त भन्नु नि त, त्यो प्रयोजन के को लागि त?
दिपेन्द्रजी आउँछु म यहाँसँग। दिपेन्द्रजी, अब उहाँले भन्नुभएको छ केही पनि भएन, तपाईँहरूले फेरि फलानु नेता जिन्दाबाद भन्न छोड्नु भएको छैन, नेपाली जनता खुसी छैनन्।
कहिलेकाहीँ तपाईँको सेल्फी फोटो खिच्न भट्टजी एउटा कुरो, भट्टजी मैले सकिहालेँ।
अनि त्यो सेल्फी खिच्न काम लाग्ला त्यो होइन। त्यस पछाडि तपाईँलाई अर्को भन्छु, तपाईँले एकपल्ट सुन्नुभयो होला सामाजिक सञ्जालमा अरिगालेहरूको चाहिँ व्यापक चाहिँ आयो, जबरजस्त पोस्ट आयो, राजधानीदेखि बाहेक चाहिँ पहिलोपल्ट चाहिँ आकाशे पुल दमकमा भने। मैले भने ए मूर्ख हो, त्यो चाहिँ नि फोल्डिङ सिस्टमको चाहिँ राखेका छन् त्यहाँ। तपाईँको त्यो जुन महेन्द्र राजमार्ग छ नि, अहिले त यिनीहरू के के मार्ग भन्छन् होइन, राजाको त नामै सुन्न चाहँदैनन्। अनि मैले के भने भने त्यो चाहिँ बाटो चाहिँ नि त्यति मात्रै होइन, प्रत्येक तपाईँको 20 वर्षमा त्यो लेन चाहिँ दोबर बनाउनुपर्छ। पहिले त सिङ्गल लेन थियो, अहिले डबल छ, अब त्यो अरू चाहिँ लेन थपिँदैछन्। अनि यो पनि उखेलेर फाल्नुपर्छ, अनावश्यक खर्च भयो अरिगाले हो। यसो मान्छे भएर सोचन, मान्छे बन्न सकेका छैनन्, मान्छे बन्न सकेनन्।
मान्छे बन्न सकेन पहिलो कुरा,
अनि मलाई विकास विरोधी भन्छन्। अब अहिले के भन्छन् तिनी अरिगालेहरू, खनाल चाहिँ तपाईँले भनेर ठिकै रहेछ नि, अहिले त उठ्ने भएको भन्छन्।
अहिले आएर सही हुनुभयो भन्ने।
अब के अर्थ रहन्छ?
दिपेन्द्रजी, अब उहाँको कुरा हेर्दा नेपाली जनतामा निराशा, रोग भोग शोक कुरा नेपाली जनताले पाए, त्यसको अलावा त्यसको बावजुद
अब उहाँको विषय के हुन्छ भने अब सबै कुरा नकारात्मकतातिर मात्रै केन्द्रित नभएर कहिलेकाहीँ हामी पोजिटिभ वेबाट केही न केही सकारात्मक ढङ्गबाट र त्यसका केही सबल पक्षहरूलाई चाहिँ यसो हेर्ने हो भने देशमा परिवर्तनै नभएको, केही पनि नभएको र यो व्यवस्थाले नै सबै ध्वस्त बनाएको र विषयवस्तु जिरो नै भएको भन्ने त होइन। तर के हो भने एक किसिमको व्यवस्था प्रणालीमा केही केही मूल पूर्वाधारहरूको विकासका चरणहरू अगाडि बढिरहेको छ। त्यो पूर्वाधारका विकासका चरणहरूलाई फेरि पनि निरन्तरता दिने क्रममा कहीँ कतै अलि ढिलो भएको हुनसक्छ, तर पनि काम भइरहेछ जस्तो लाग्छ। अर्को कुरा के देखिन्छ भने हामी चेतनाका हिसाबले हेर्ने हो भने अब म मेरै व्यक्तिगत कुरा गर्ने हो भने चेतनाको हिसाबले र शैक्षिक हामी चेतना जुन निर्माण गर्दै गयौँ होइन, हामीले शैक्षिक क्षेत्रमा आफ्नो जुन एउटा इतिहास जुन छ, म दोस्रो पुस्ताको शिक्षित मान्छे हो। मेरो बुवाले जम्मा एसएलसी पास गर्नुभयो, त्यो पनि त्यो बेला गर्नुभयो, त्यो एउटा गर्वको कुरा हो। आज हामी दोस्रो पुस्ता हो, आज हामी विकसित राष्ट्रसँग कम्पेयर गरेर तुलनात्मक रूपमा त्यसको अध्ययन गर्दै जाँदा हामी त भर्खर भर्खर हामी दोस्रो पुस्तामा प्रवेश गर्दैछौँ। 81 देश चाहिँ फट्को मारेर हामी अमेरिका वा विश्वका विकसित मुलुकसँग तुलनात्मक रूपमा त्यसरी चाहिँ कम्पेयर गर्न चाहिँ अलि उपयुक्त नहोला कि।
अब गफाडीका कुरा सुनेर उहाँहरू जतिको चाहिँ विद्वान
दिपेन्द्रजी, दक्षिण एसियाकै एउटा सुसम्पन्न देश बनाउँछु भन्न त आज एसियाको सबभन्दा गरिब लिस्टमा अन्तिमबाट हेर्नुपर्छ नेपाललाई।
अब यसो खास कुरा के हो भने कहिलेकाहीँ विचार एउटा प्रधान कुरा हो र त्यो प्रतिको कसैले सकारात्मक पहल कदमी गर्छु र म त्यो प्रतिको कसैले चिन्तन व्यक्त गर्छ भने काहीँ न काहीँ कहीँ न कहीँ चाहिँ के हुन्छ भने त्यो हुने सम्भावनाका बढी विषयवस्तु देखिन्छ।
तपाईँले भन्नुभयो निराशा छोडिदिउँ, तर आशा जोगाउने पक्ष
हेर्दाखेरि होला विकसित भएको छैन त्यति भने बमोजिम चाहिँ भएको छैन, तर त्यसका पछाडि हिन्ड्रेन्सहरू के के छन् त, अवरोधहरूलाई पनि कहिलेकाहीँ अध्ययन गरेर त्यसलाई पनि अब तपाईँ हामीले चाहिँ होइन, तपाईँ हामीले सधैँ चाहिँ विरोध मात्रै गरेर एउटा निराशाजनक एउटा चाहिँ फैलाउनु अलि उपयुक्त होइन कि जस्तो मलाई चाहिँ लाग्छ है।
अवरोध भनेको तपाईँहरूको वर्तमान संविधानले अङ्गीकार गरेको यो जुन अघि तपाईँले प्रदेश सरकारको कुरा गर्नुभयो नि, अब अहिले चाहिँ तपाईँको 2 अर्ब भर्खरै, ए साइजी 2 अर्ब जापानबाट ऋण लिइसके यिनीहरूले, किन अरे भन्दा प्रदेश सरकार चलाउनु शरम लाग्दैन यिनीहरूको चराहरूलाई। अब यहाँ सुन्नु, उहाँले पूर्वाधारको जुन कुरा गर्नुभयो साइजी सुन्नुहोस्, अब जस्तो मैले त्यो तपाईँकै यही कार्यक्रममा तपाईँसँगैको समाजमा मैले एउटा कुरो भने तपाईँ स्मरण गर्नुहोला कृपया।
यसो अब
जति बेला चाहिँ नि पोखराको अन्तर्राष्ट्रिय विमानस्थल बनाउँदै थिए 28 अर्ब त ऋण हामीलाई लाग्यो नि, मैले विरोध गरेँ, प्रयोजन छैन है, किनभने रुट इन्डियाले दिँदैन, त्यो नबनाऊ नगर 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 भन्दाखेरि मसँग चाहिँ नि तपाईँको बस गर्न आउने साथी विकास विरोधी भनेर मलाई यी बनायो। अनि तपाईँको चाहिँ नि त्यो भैरवाकी त्यो जुन छ नि त्यो त्यहाँको चाहिँ एयरपोर्ट पनि मैले के भने भने ए बाबा रुट दिँदैन भारतले, कहाँबाट ल्याउँछौ, प्रत्येक 5 मिनटमा एउटा प्लेन ल्यान्ड हुनुपर्छ र प्रत्येक 5 मिनटमा अर्को चाहिँ उडिसक्नुपर्छ, त्यो अवस्था छ त, त्यो हामीले पूर्वाधार तयार गरेका छौँ, यो गलत छ भनिरहेको छु मैले। विकास विरोधी भनेर साराले गाली गरेँ। अब अहिले के भन्छन् थाहा छ, यिनीहरू त अब के भन्नु, त्यो शब्द मैले चाहिँ भेटिनँ अहिले तत्काल। त्यो चाहिँ अब चिन सरकारबाट हामीले अनुदानमा परिणत गर्छौँ भन्छन्, त्यो बनाउनु त बनाए, 28 अर्ब खर्च भयो, 14 अर्ब यिनीहरूले कमिसन खाए
त्यसो भए कमिसनकै लागि मात्रै उहाँले काम गर्नुभयो, कमिसन खानकै लागि मात्रै।
खाए खाए खाए। अब तपाईँलाई अर्को अचम्मको कुरा भनिदिउँला, त्यहाँ चाहिँ तपाईँको चाहिँ नि त्यो दुइटै एयरपोर्ट त्यही हो, काम लागेका छैनन्। कहिलेकाहीँ चाहिँ त्यो यसो फिल्म सुटिङ गर्न र काम लाग्दो रहेछ। अब यहाँ एउटा कुरो चाहिँ नि ओलीले अघिल्लो पल्ट चाहिँ नि तपाईँको चाहिँ नि त्यो उद्घाटन गर्दाखेरि के हामी सुरुङ युगमा प्रवेश गऱ्यौँ भन्थे, नागढुङ्गा त्यो सडक के त्यो। अब अहिले प्रचण्डले हिजो मात्रै भर्खर कम्युनिस्टका चाहिँ सर्वहाराका चाहिँ नेता रातो कार्पेट त सुरुङभित्र, यो नहुनेको ताउलो उखर बाउलो भन्छन् नि, योदेखि बाहेक यिनीहरू जान्दैनन्।
अब चाकडी पनि कति गरेर जाने हुन्। अब त्यो चाहिँ तपाईँको लागत जति छ नि त्यो जापान सरकारसँग लिएको ऋण त्यो कहिले भुक्तानी हुन्छ थाहा छ? त्यो भुक्तानी हुने समय थाहा छ तपाईँलाई?
कहिले हुन्छ भनिदिनुहोस् न।
40 वर्षमा पनि हामीले भुक्तानी गर्न सक्दैनौँ।
अबको 40 वर्ष
अबको 40 वर्ष हिसाब गरौँ न, क्यालकुलेटर थिचौँ, 4 किलोमिटर पनि छैन नि त्यो सुरुङ त।
दिपेन्द्रजी
अब यो यसो त्यो विषय अब
अनि सबै चाहिँ तपाईँ योजना ल्यायो अनि कमिसन पड्कायो सक्यो।
योजना बनाउने, ठुल्ठुला योजना ल्यायो भन्ने, तर त्यो कमिसनका लागि मात्रै।
योजना ल्याउने कमिसन खाने भन्ने कुराहरू त के हुन्छ भने कहिलेकाहीँ प्रमाणका रूपमा पनि पेस गर्नुपर्छ। अब हचुवाका भरमा
होइन, प्रमाणै परेन नि।
तपाईँले बोल्नुहुन्छ, तपाईँ कसरी बाँचिराख्नु भएको छ भन्ने
करिब 4 किलोमिटर होइन, 4
आउँछ प्रकाश सर।
कहिलेकाहीँ प्रश्न पनि हुन्छ क्या, होइन?
किलो होइन, 4 किलोमिटर चाहिँ तपाईँको सुरुङ मार्ग होइन, लागत कति हो तपाईँको चाहिँ मेलम्चीको पानी कहिले ल्याउँछु भन्थ्यो, अहिलेसम्म तपाईँको निरन्तर छैन होइन।
तपाईँ के गरेर बाँचिराख्नु भएको छ, होइन? अनि ल ल ल ठिक छ, तपाईँ हामीले विरोध गर्यो त्यो ठाउँमा यद्यपि तपाईँ भइदिया भए तपाईँ के गर्नुहुन्थ्यो?
दिपेन्द्रजी
कहिले यो व्यवस्थामा, ए यो व्यवस्थामा एसआइजी, म यो व्यवस्थामा त म मात्रै होइन कि ब्रह्मा विष्णु महेश्वरलाई चाहिँ राष्ट्रपति प्रधानमन्त्री चाहिँ
यो देश बनाउने यो व्यवस्थाको प्रमुख तपाईँ भइदिया भए के गर्नुहुन्थ्यो? नै व्यवस्थै
यो
यो
परिवर्तन गरौँ,
व्यवस्थामा
व्यवस्थामा,
तपाईँले भनेकै
किन यो
यो व्यवस्था
व्यवस्थामा पनि ल्याउँ।
व्यवस्थामा बन्न थालेन?
ए बाबा सुन्नु,
व्यवस्था के हो यसको संविधान?
ल ल ल ठिक छ, त्यो व्यवस्था त्यो सकेन।
त्यसो भए
ल तपाईँको व्यवस्थामा तपाईँले भने बमोजिमको व्यवस्था हो, त्यसैले
तपाईँ होइन, तपाईँ आफू वकिल, तपाईँ आफू कानुन व्यवसायी वकिल हो, तपाईँले तथ्यमा रहेर चाहिँ बहस गर्नुहोस् मसँग।
होइन यो व्यवस्थामा तपाईँ भइदिया भए तपाईँ के गर्न सक्नुहुन्छ?
जस्तो साइजी यहाँ सुन्नुहोस्, म त केही पनि गर्न सक्दिनँ, म केही पनि गर्न सक्दिनँ,
विरोध मात्रै नगरौँ न, होइन?
उहाँले भन्नुभएको छ ब्रह्मा विष्णु महेश यो व्यवस्थामा आफूले काम गर्नु।
होइन, म केही पनि गर्न सक्दिनँ,
सक्दैन भने उहाँ यो अहिलेको परिस्थितिमा पनि उहाँले पनि सक्नुहुन्न भने कसैले कोसिस गरिरहेको छ त्यसको पनि धेरै विरोध गर्नु अलिक उपयुक्त
म सक्दिनँ। होइन,
त्यसो भए कोसिस
लाग्दैन कि भन्ने
नैसर्गिक अधिकार हो मेरो, म देशको नागरिक हुँ।
गरिरहेकोलाई सपोर्ट गर्नुहोस् न।
होइन। विरोध गर्नुहोस्, तर के हो भने आफू पनि नसक्ने अरूलाई नै गर्न नदिने भन्ने कुरा त्यो उपयुक्त होइन।
यदि कसैले चाहिँ राम्रो काम गर्छ भने समर्थन,
तपाईँ गलत बोलिराख्नु भएको छ।
कुनै शासकले राम्रो गर्छ भने समर्थन गर्ने मेरो अधिकार हो।
तर उहाँले भन्नुभएको छ कोही गरिरहेको छ, गरिनेवाला छ भने समर्थन गर्नु, सहयोग गर्नुहोस्।
के गर्छन् होइन, एकछिन एकछिन, तपाईँको 51 सालभित्र मेलम्चीको पानी ल्याउँछु भन्ने धन्धुकारीहरूले 81 साल भइसक्यो सर, अझै पनि नियमित छैन। पानी चाहिँ मेलम्चीमा के बगेको छ, त्योभन्दा बढी पैसा भएको, त्यो पैसा उहाँको पनि हो, मेरो पनि हो, तपाईँको पनि हो, सारा नेपाली जनताको।
पैसा त सबैको जनताको करबाट पनि उठेको होइन, रेमिटेन्सबाट पनि उठेको र श्रमजीवी सर्वहारा सबै जनताको चाहिँ करबाट उठेको हो।
अनि हाम्रो चाहिँ पैसा दुरुपयोग गर्नेलाई अनि समर्थन गर्न मिल्छ उहाँले? तपाईँ एउटा कुरा भन्नुहोस्, तपाईँ आफू चाहिँ होइन, तपाईँ कानुन व्यवसायी, कानुन पढेको मान्छे, मलाई एउटा कुरा बताइदिनुहोस् साइजी।
तर के हो भने एउटा कुरा
जस्तो यो मुलुक चाहिँ तपाईँको विकास समृद्धिको चाहिँ मार्गमा प्रवेश गर्नु छ भने सर्वप्रथम मुलुकमा जुनसुकै पार्टीको सरकार बनोस्, स्थायी सरकार हुनुपर्छ होइन।
हो, स्थायी सरकारको आवश्यकता परिकल्पना त्यो ठिक छ।
अब यो अहिलेको चाहिँ
हामीले पनि के भनेको छौँ भने हामीले
तर बन्न सकिरहेको
सुन्नु न,
पनि टोटल्ली झोला बोकेर
स्थिति छैन। किन दिपेन्द्रजी?
सुन्नु न,
एकदम चाहिँ टोटल्ली झोलै बोकेर हामी पनि त्यो अन्धभक्त चाहिँ होइन है सर।
हे तपाईँलाई मैले झोला बोक्नुको भनेको
तर एउटा कुरा के हो भने वास्तविकता के हो भने पूर्वाधारको विकासका लागि त
सुन्नु न, तपाईँ
आउँछ दिलराम सर, दिपेन्द्रजी भन्नुहोस्, यो किन भइरहेछ अस्थिरता, अस्थिरताको अविश्वास, अविश्वासको?
सर्वप्रथम त पूर्वाधार विकासका लागि त सर्वप्रथम त के होला भने यो अस्थिरताको भनेको त के छ भने नेपाल समग्रमा तपाईँहरूको अब विभिन्न राजनीतिक, भौगोलिक, आर्थिक समय यो परिप्रेक्ष्यले चाहिँ एकदम तपाईँको घेरिएको एउटा मुलुकभित्र पर्छ।
माओवादीलाई सत्तामा मात्रै पुग्नु छ, गफ मात्रै छोड्नु छ, जनतामा
अनि होइन
होइन होइन,
हिजो दिएका
होइन काम गरे नि यहाँ चाहिँ एउटा त्यो
माओवादीलाई मात्रै होइन भट्टजी, माओवादीलाई मात्रै होइन, सत्तामा पुगेर त्यहाँदेखि एमालेलाई पनि त्यही छ, ओलीलाई पनि, देउवालाई पनि त्यही हो। यी सबै जो जो छन् नि शीर्ष बनिएका सत्तामा जाने लुटी खाए भुटी खाएदेखि बाहेक केही पनि जाने छैन।
अहिलेको वर्तमान समयमा त धेरै परिवर्तन भएको छ नि त होइन। अहिलेको वर्तमान समयमा देख्नु शक्तिशाली मान्छेहरू पनि खोरमा छन् होइन।
र होइन होइन होइन, उहाँले अझै कुरो बुझिराख्नु भएको छैन। उहाँ आफू कानुनको विद्यार्थी, जस्तो चाहिँ नि तपाईँको स्थायी सरकारमा त उहाँ पनि सहमति हो नि त होइन।
हो
अनि अहिलेको चाहिँ नि तथाकथित संविधानले परिकल्पना के गरेको छ भने यो चाहिँ चुनाव जुन छ नि समानुपातिक भनेको छ, बहुमत कसैको पुग्दैन, पुग्दैन, पुग्दैन।
एउटा पनि दलले जति ठुलै पार्टी भयो भने त्यसको बहुमत छैन।
जति जे जे गरे पनि प्रलय जस्तो 64मा प्रत्यक्ष मात्रै थियो भनेदेखि त माओवादीको बहुमत थियो नि त, तर त्यो चाहिँ बहुमतलाई रोक्नका लागि समानुपातिक घुसाइयो। त्यतिले पनि नपुगेर चाहिँ तपाईँको चाहिँ के भयो भन्दाखेरि दाल भात तरकारी दिँदाखेरि चटनी पनि भनेर त्यो 26को जुन मनोनयन गर्ने थियो नि त्यो परिपाटीको चाहिँ बीजारोपण भयो। र चाहिँ तपाईँको चाहिँ यो वर्तमान चाहिँ तपाईँको संविधानले परिकल्पना गरेको चुनाव अनुसार बहुमत कसैको हुँदैन र तपाईँको 3 महिना 6-6 महिनामा चाहिँ सरकार फेरबदल भइरहन्छन्। अघि तपाईँले चाहिँ सुरुमा चाहिँ कार्यक्रम प्रस्तुत गर्ने सन्दर्भमा भन्दाखेरि भन्नुभएको थियो नि प्रदेश सरकारको चाहिँ अब कहिले जाने हो, के हुने हो आदि इत्यादि। अब यो चाहिँ के छ भन्दाखेरि त्यता देखाउने यता अर्को चाहिँ राष्ट्रको सम्पदा के छ त्यो चाहिँ बेचेर खाइहाल्ने चाहिँ परिपाटीको विकास भएको छ। तपाईँ आफै भन्नु, जस्तो उहाँले अहिले के भन्दै हुन्थ्यो भने यत्रो चाहिँ उहाँले म शिक्षित हुँ भन्नुभयो नि त, बुवाले एसएलसी पास गरेर
दोस्रो पुस्ताको हो, आज
दोस्रो पुस्ता
होइन, दोस्रो पुस्ताको शिक्षित भन्नुभयो नि होइन।
दोस्रो पुस्ताले केही सचेत चेतनामा वृद्धि भएन र
हो हो
एकछिन एकछिन न सर, चेतना
चेतनामा वृद्धि भइरहेको छ उहाँ।
हो
केलाई मान्नुहुन्छ तपाईँ? जस्तो भौगोलिक हिसाबले मुलुक चाहिँ विकास हुन सकेन भन्नुभयो, यस्तै चाहिँ तपाईँको अल्छी कायर नेताहरू शासन सत्तामा बसेपछि विकास कसरी हुन्छ? साउदी अरबका त पनि, साउदी अरब पनि नेता छन् नि, छन् होइन? विशुद्ध बालुवा चाहिँ मरुभूमि।
ल ल ल त्यो हुँदै गर्दा ल यस्तो अब यसको विकल्प के देख्नुहुन्छ तपाईँ?
46 सालभन्दा अगाडि हामीलाई चाहिँ छ नि तपाईँको दक्षिण कोरिया जस्ता मुलुकलाई खाना पकाएर चाहिँ खाद्यान्न अनुदान दिने चाहिँ हाम्रो गौरवशाली राष्ट्र थियो।
सधैँ वकालत गरिराख्ने मान्छे होइन, होइन यसको विकल्प के देख्नुहुन्छ तपाईँ?
त्यो विकल्पमा पनि म जान्छु, विकल्पमा पनि
विकल्प भन्नु नि त होइन, विकल्प
उहाँले भन्नुभएको छ यो
जान्छु।
भन्नु नि त होइन।
व्यवस्था नै व्यवस्थामा जो सुकै आए पनि काम गर्न सक्दैन।
विकल्प छैन भने त्यो एउटा किन अल्टरनेटिभ नदिन सक्यो भने होइन त्यो हुने मात्र मात्रै भन्ने हुँदैन क्या।
बङ्गाल हामीभन्दा दरिद्र मुलुक, हेर्नुहोस् त्यो मलेसिया छ नि, मलेसिया एउटा मोहम्मद महाथिरको एउटा परिकल्पना मलेसिया आज हेर्नुहोस् त, हामीभन्दा तन्नम गरिब 46 सालसम्म। सिङ्गापुरको पनि हालत उस्तै हो। अब आज चाहिँ नि हामी के,
यही छिमेकी भारत हेरौँ, आजाद भएपछिको स्थिति अहिले।
ए सर त्यता नजानु न, अब त्यो देशमा जसलाई हामीले चाहिँ ए भिखारीहरूको देश भन्थ्यौँ नि, त्यहाँ चाहिँ नि लौ न केही काम दियो न, यसो चाहिँ नि बढार्ने गुडार्ने यसो केही साफसुग्घर गर्ने काम छैन भनेर हाम्रा युवा पुस्तालाई त्यहाँ पठाउनु परेको छ। अनि जब चाहिँ नि काम गर्ने पौरखी चाहिँ नि हातहरू हामी तपाईँको खाडीमा निर्यात गर्छौँ, अनि यहाँ चाहिँ तपाईँको समृद्धिको सपना देखाएर कसलाई उल्लु बनाउन खोजे? अनि उहाँले आफू शिक्षित भन्नुभयो, दोस्रो पुस्ताको शिक्षित सर पढेर नि एउटा कुरो हेकार सबैलाई शिक्षित हुँदैन, साक्षरसम्म चाहिँ म मान्ने होला।
दिपेन्द्रजी आउँछु म यहाँसँग, दिलीराम सर आउँछु,
शिक्षित व्यक्तिले के भन्नु पर्यो भने देशमा चाहिँ जे जे भएका छन् विकृति विसङ्गति जनता सामु प्रष्ट रूपले भन्न सक्नुपर्छ। सर्वप्रथम यो देश हाम्रो नेपाल हो, हामी नेपाली हौँ। तर दुःखको कुरो के हो भने हामी नेपाली हौँ भन्न गर्व गर्दैनौँ। म काङ्ग्रेस, म माओवादी, म एमाले, फलानु ढिस्कानु, त्यो भएर चाहिँ मुलुक समृद्ध हुन्छ।
त्यसमै आउँछु म यहाँसँग। दिपेन्द्रजी, हिजो माओवादी केन्द्र सत्तामा रहिरहँदाखेरि कङ्ग्रेसले सहयोग गरेन, कङ्ग्रेसका मन्त्रीहरूले असहयोग गरे, मैले काम गर्ने हुटुटी राखेको थिएँ, त्यो पुरा भएन, उहाँले स्वीकार गर्नुभयो। अब चाहिँ म एउटा तीव्र गतिमा जान्छु भनेर उहाँले जसरी काम गर्नुभयो भन्नुभयो, तर एमालेसँग गठबन्धन हुँदा के परिवर्तन आयो? यही सत्ता उथल पुथल प्रदेशले पनि अहिले पूर्णता पाएको छैन।
सत्ता उथलपुथलको विषयलाई मात्रै प्रमुख आधार मानेर हामी अगाडि नबढाउँ कि, तर के देखियो भने कहिलेकाहीँ सत्ता समीकरणका विषय कस्तो हुन्छ भने आफूलाई सहजता होइन, हामी यहीँभित्र पनि उहाँ र म तपाईँ लगायत हामीभित्र पनि केही न केही कोअर्डिनेसन भएर आज कार्यक्रम सञ्चालन भयो भने तपाईँ पनि फरक, म फरक, उहाँ फरक, हाम्रा एकदम मनोविज्ञान नै फरक, हाम्रा चिन्तन फरक, धारणा फरक, विचार फरक, बाटो फरक, यी सबै कुराहरू फरक हुँदै गर्दाखेरि कहिलेकाहीँ के हुन्छ भने नेतृत्वलाई चाहिँ अप्ठ्यारो परिस्थिति सिर्जना हुन्छ।
होइन, यो सत्ताकै कारणले हेर्नुहोस् त, मुख्यमन्त्री दिनदिनै फेर्नुपर्ने स्थिति।
हो, त्यही परिस्थिति सिर्जना भएकाले सत्ता समीकरण परिवर्तन भएको हो। अर्को कुरा, देश बनाउने इच्छा त छ नेताहरूमा पक्कै छ, तर के हो भने त्यसका लागि हामी एक उहाँसँग छ, किनभने उहाँसँग
त्यो प्रचण्डज्यूमा छ, उहाँले भन्नुभएको जस्तो छ, उहाँले भन्नुभयो हुटुटी मेरो पुरा भएको छैन,
होइन, उहाँले त
छ क्या
तर उहाँले के काम,
प्रश्न भन्नुभयो म बाँचुन्जेल उथल पुथल भइरहेछ, म त
त्यही हो हुटुटी उहाँको।
उथल पुथल भने राजनीतिक उथल पुथलको र समीकरणलाई मात्र उथल पुथलको रूपमा नलिउँ, विकासका अन्य कुराहरू भयो।
राजनीति उथल पुथलै हो। विकास एउटा चाहिँ दिनु न त, तपाईँको पार्टीको सुप्रिमोको योजना के छ त्यसलाई समृद्ध बनाउने एउटा उदाहरण दिनुहोस् त, यो चाहिँ गर्न खोजेको थियो प्रचण्डले भनेर भन्नुहोस्।
अनि प्रचण्डले गर्न नखोजेको के छ र? अहिले सबै सुशासन व्यवस्थाको होइन, भ्रष्टाचारका सब तपाईँको
भ्रष्टाचार, ठुल्ठुला भ्रष्टाचारलाई जेल कोर्छु, भ्रष्टाचारका जालो
हो सर, यति नै
गृहमन्त्री जस्ता होइन, राज्य सत्ताका एकदम
उहाँले भन्नुभएको छ।
होइन,
माओवादी केन्द्रले,
पावरफुल व्यक्तिहरूलाई त्यो भित्र राखेको छ।
उहाँले भनेर म मान्छु, होइन उहाँले भनेर म मान्छु।
माओवादी केन्द्रका अध्यक्ष
तपाईँ नमाने पनि प्रमाणले मान्छ होइन, तपाईँले मान्नुपर्छ भन्ने छ र तपाईँ त नमान्न पनि सक्नुहुन्छ नि त, तपाईँ नमान्न पनि सक्नुहुन्छ, तर के हो भने प्रमाणले मान्ने कुरा हो क्या।
जब कि होइन प्रचण्ड पछाडिको नेता कुनै समयमा माओवादीमा होइन, माओवादीको बाबुराम हो नि, बुढी गण्डकीमा यति अर्ब खाए प्रचण्डले, मैले आरोप लागेको हो, मैले लागेको हो। क्यान्टोनमेन्टको चाहिँ तपाईँको घोटाला गर्न मैले आरोप लागेको हो, माओवादीकै नेताले किन लाए?
उहाँले भन्नुभएको छ म जेल जान तयार छु, खोल्छु यो खोल्यो भने दोषी भयो भने जान्छु भन्नुभएको छ।
प्रमाण ल्याएर आउनुहोस्, म जेल जान तयार छु भने। तर के हो भने होइन, तपाईँले मान्दैन भन्दैमा त्यो नमानिने भन्ने होइन क्या।
ए सर, मुलुकभरिका चाहिँ सहकारी ठग्ने ठग, सुन्नुहोस्, 28 जना विरुद्ध चाहिँ प्रहरीले चाहिँ हिजो चाहिँ तपाईँको चाहिँ मुद्दा दर्ता गर्यो होइन। मुख्य ठग चाहिँ मुलुकको गृहमन्त्रीको कुर्सीमा छ, उसलाई चोख्याइन्छ। अनि गृहमन्त्रीले त छुँदैन, प्रशासनले पनि प्रधानमन्त्रीलाई छुने चाहिँ कसको ल्याएको छ? ठुला कुरा नगरे हुन्छ हाम्रो अगाडि
गृहमन्त्री ठग हो तपाईँले भने जस्तो।
त होइन भनेदेखि समिति गठन गरौँ भन्दा किन नगरे?
आज सरकारले होइन भन्छ, प्रमुख प्रहरीले होइन भन्छ,
एकछिन एकछिन, प्रहरी प्रमुखका पनि हिसाब किताब चाहिँ तपाईँको चाहिँ जनता चाहेका थिइन् नि, कठघरामा उभिइन्छ, के कुरो गर्नुभयो? को प्रहरी प्रमुख? एउटा चाहिँ ठगलाई संरक्षण गर्ने चाहिँ तपाईँको चाहिँ नैतिक दायित्व प्रहरी प्रमुखलाई हुन्छ। जस्तो मैले भनेको छु,
तर तपाईँ रविजीको पछाडि किन भने? रविजीले काम गर्छु भन्नुभएको छ, उहाँले काम गरेर देखाउँछु, भ्रष्टाचारका फाइल अब एक एकलाई जेल हाल्छु भ्रष्टाचारका काण्डमा मुछेकाहरूलाई, तर उहाँलाई नै सक्ने प्रपञ्च सबैले।
कस्तो र के काम गर्छन् तपाईँको? होइन नि, ए एकछिन एकछिन, ए एकछिन एकछिन, के अरे रविको कुरो के अरे?
आज रविको पछाडि सबै यसरी किन?
एकछिन, रविको इथिक्स के आफ्नो?
उहाँले भन्नुभएको छ भ्रष्टाचारका अब कुनै पनि मुद्दा ओझेलमा पर्दैनन्, पुराना पनि बेउत्याउँछु।
त्यसो भने एउटा काम गरौँ नि त, पुरानै पर्दैन, संसार बदल्नु छ, सुरुवात आफैबाट गर्नु छ भनेको छ नि। जस्तो पहिलोपल्ट रवि चाहिँ नि गृहमन्त्री हुँदा यो व्यापक हल्ला छ, सामाजिक सञ्जालमा आइसकेको छ, मिडियामा आइसकेको कुरो। क्रसर उद्योग चाहिँ नि तपाईँको जो गृहमन्त्री आउँछ नि पहिलो टार्गेट के गर्थे, क्रसर उद्योग बन्द भन्थे, अनि त्यो चाहिँ नि उठाइहाल्यो, अनि ब्रिफकेस बुझायो, अनि फेरि क्रसर खुल्थे। प्रत्येक प्रार्थी अपवाददेखि बाहेक प्रत्येक चाहिँ गृहमन्त्रीको कार्यकालमा यो भएको छ। यो कुरो त रविले पनि सिकाएको थियो नि त। अनि उसका पालामा पनि त्यही गरे हो, 25 करोड टोकन महिना खाएको हो, खाएकै हो। ल त्यहाँबाट छानबिन सुरु गरौँ नि त। सेक्युरिटी प्रिन्टिङ प्रेसको 2 अर्ब रुपियाँ कसले खायो?
प्रमाण छ तपाईँसँग? बिना तथ्य तपाईँ न आज सार्वजनिक कार्यक्रममा तपाईँले प्रमाणसहित भनिदिनुहोस् है, तथ्यसहित।
कस्तो यो त सामाजिक सञ्जालमा आएका कुरा छन्, मिडियामा आएको छ। एकछिन एकछिन, ल होइन भन्नु नि त रविले, खुला कुरा गरेर हुन्छ।
होइन,
मान्छे चाहिँ अघि मैले भने जस्तै रोग शोक र भोगमा चाहिँ पीडित भएर भौतारिनु पर्ने अवस्था छ।
त्यसको लागि चाहिँ
लड्डु बाँडेर हिँडेका छन्। जनतालाई लड्डु होइन सर, स्वदेशमै चाहिँ तपाईँको आत्मनिर्भर हुने किसिमको चाहिँ रोजगारीको व्यवस्था गर्नु पर्यो नि। त्यो रविले सक्दैनन्।
उहाँले भन्नुभएको छ जीबी राईको म ठेका लिन सक्दैन, जीबी
होइन,
एकछिन एकछिन जीबी राई ए तिनै रवि होइनन्, आकाशबाट भए पनि पातालबाट भए पनि जीबी राईले ल्याउँछु।
राईले बिगारेका हुन् भने मैले किन दोष लिने?
जीबी राई कहाँ छन् तपाईँलाई थाहा छ? थाहा छ तपाईँलाई? जीबी राई कहाँ छन् अहिले, कुन अवस्थामा छन् केही थाहा छ?
तपाईँ भनिदिनुहोस् न, आज तपाईँलाई थाहा छ जीबी राई कहाँ छन् भनिदिनुहोस्।
प्रचण्ड, रवि लामिछाने र प्रहरी प्रमुख तिनजना मिलेर चाहिँ नि जीबी राईलाई मारेर लास गायब बनाएका छन्।
प्रहरी प्रमुखले खोज्छ।
यो मलाई आशंका लाग्यो। के कुरो गर्नुभयो? नभए आकाश पातालबाट चाहिँ ल्याउँछु भन्ने रवि आज जीबी राई खोइ, जीबी राईको यिनीहरूले हत्या गरे। मलाई शङ्का लाग्यो नि त। शङ्का गर्न नपाउने कि ल्याउनु पर्यो, कि लास चाहियो कि सास चाहियो? जीबी राई आएपछि मेरो कालो करतुत चाहिँ जीबी राईले भण्डाफोर गर्छ, म फर्स्ट छु भन्ने रविलाई थाहा छ, होइन भने ल्याउनु पर्यो। यहाँ
दिपेन्द्रजी, उहाँले गम्भीर एउटा कुरा उठाउनु भयो।
ठुला कुरा गरेर हुन्छ?
अब प्रमाण बिना म त एउटा कानुनको विद्यार्थी, सबैभन्दा ठुलो कुरा के हो भने उहाँले शङ्का गर्न पायो, शङ्का गर्ने उहाँले पायो, शङ्का गर्दै गर्दा तर के हुन्छ भने कहिलेकाहीँ शङ्का गर्दै गर्दा सामाजिक यत्रो एउटा नेटवर्कमा हामी बोल्दै गरेका छौँ, यो कुरालाई चाहिँ कहिलेकाहीँ हामीसँग यथेष्ट प्रमाण नभए भने भोलि त्यसको बारेमा तपाईँलाई स्पष्टीकरण
मलाई शङ्का लाग्यो साईजी। साईजी तपाईँले होइन, जीबी राईलाई तपाईँले ल्याउँछु भने होइन, मैले ल्याउँछु
दिपेन्द्रजी म आउँछु यहाँसम्म।
होइन, त्यो स्पष्टीकरण माग्दाखेरि उहाँले उत्तर दिन सक्नुहुन्छ कि सक्नुहुन्न?
भने होइन, तपाईँले पनि ल्याउँछु भने होइन, स्वयं गृहमन्त्री रवि लामिछाने ल्याउँछु भने हो।
उहाँ चाहिँ एज अ सामाजिक अभियन्ता पनि हो, तर उहाँले चाहिँ त्यो कुरा भोलि चाहिँ प्रमाणले पुष्टि गर भनेर भनेको परिवेशमा चाहिँ त्यति बेला उहाँले पुष्टि गर्न सक्नुहुन्छ कि सक्नुहुन्न, यो कुरा चाहिँ म बोल्दिनँ है, किनभने उहाँलाई शङ्का लाग्यो, उहाँले बोल्नुभयो, तर प्रमाणले भोलि पुष्टि गर, जीबी राई मऱ्यो होइन, होइन मारिएको छ, मारिएको छ,
आकाशबाट भए पनि पातालबाट भए पनि ल्याउँछु भने ल्याउनु पर्यो नि। होइन, मलाई शङ्का लाग्यो, मलाई शङ्का लाग्यो। शङ्काको सुविधा सबैलाई हुन्छ। मरो होइन, मैले मरो भनिरहेको छैन, मैले मरो भन्ने शब्द प्रयोग गरेको छैन साईजी। यिनीहरूले मारे, मारेर चाहिँ यिनीहरूले गायब गरे, होइन भने ल्याउनु पर्यो नि त।
यिनीहरूले मारे भन्ने प्रमाण उहाँले पेस गर्नुपर्ने परिस्थिति आयो भने गाह्रो पर्छ।
मुलुकमा त्यो प्रधानमन्त्री एकछिन होइन नि, प्रमाण त यथेष्ट प्रमाण छ नि मसँग।
त्यो भएका कारणले हामी प्रमाण बिना केही पनि बोल्दैनौँ है।
तपाईँको गृह प्रशासनको काम के हो?
अब
जनताको चाहिँ जिउधनको चाहिँ सुरक्षा हो कि होइन? अनि मुलुकको गृहमन्त्रीले एउटा चाहिँ जीबी राईको चाहिँ जिउ र धनको उसको चाहिँ सुरक्षा गर्न सके त ल्याउनु पर्यो नि। ल्याउँछु भनेपछि ल्याउँछु नभने भए, निकाल्छु नभने भए मैले यो कुरो भन्ने थिइनँ।
तर दिपेन्द्रजी, अब दिपेन्द्रजी, सरकारको अभियान भनेको सुशासनको अभियान, भ्रष्टाचार निम्त्यान नपार्ने अभियान, तर भ्रष्टाचारको कालो त्यो बादल मडारिरहेको किन यही सरकारमा, किन आफ्नै टाउकोमा तपाईँहरूको सरकारले
हो, भ्रष्टाचार नियन्त्रण पार्ने यो त कस्तो छ भने यो सरकारको विषय मात्रै होइन, यो त आज मात्रै होइन नि।
होइन, सरकारले आज ती 32,000 पीडितको आवाज सुन्नु पर्दैन, ती सहकारी पीडितहरूको आवाज सुन्नु पर्दैन?
पीडित 32,000 पीडितको आवाज सुन्नु पर्थ्यो, सहकारी पीडितको आवाज पनि सुन्नु पर्थ्यो। त्यसलाई चाहिँ कसरी हुन्छ समाधानको बाटोतिर अगाडि बढ्नु पर्थ्यो र
आज सरकारलाई जति आरोप लागेका छन्,
गर्नु पर्थ्यो, लाग्नु
त्यसका लागि चाहिँ हिजो
जति
पर्थ्यो, भएन।
नारायण काजी श्रेष्ठ गृहमन्त्री हुँदा उहाँले एक किसिमको पहल कदमी पनि गर्नुभयो।
आशंका
अहिले पनि वर्तमान समयमा हामी आजको भोलि चाहिँ एकैछिन कायापलट हुने, एकैछिन चाहिँ संसारै बदल्ने कुराहरू चाहिँ धेरै कल्पना नगरौँ, तर बिस्तारै होला होइन।
33 वर्ष भयो, 46 सालदेखि अहिलेसम्म 33 वर्ष भयो नि। फेरि
तपाईँको एउटा
आउँछु म एकछिन।
तपाईँलाई मैले आजको भोलि विकास भनेको छैन, 33 वर्षको हिसाब खोज्नु यहाँ।
कुनै पनि मुद्दा वा विषयको सुरुवात हुँदाखेरि कहिले पनि के हुन्छ भने फिरातका रूपमा, निवेदनका रूपमा, प्रक्रियागत रूपमा अगाडि हुँदै जान्छ, अनि त्यो पछाडि चाहिँ प्रक्रियागत रूपमा अन्तिममा फैसला हुँदै गर्दा त्यहाँसम्म त लामो समय लाग्छ नि त। हो, त्यसैले केही पनि कुरा तपाईँको के हुन्छ भने सर्टेन समयमा आजको भोलि भइहाल्ने भन्ने होइन होला नि।
तत्काल रिजल्ट खोज्दाखेरि र पाउन नसक्ने।
हो, प्रक्रियामा बढिरह होला है, हुँदैछ र आउला भन्ने मलाई चाहिँ लाग्छ है।
भट्टजी, मोहम्मद बसिरले पनि नि यसै भने भए आजको भोलि हुँदैन भनेर बस्या भए नि मलेसिया अहिले पनि तन्नम हुन्थ्यो।
फेरि
पार्क हुजिङले दक्षिण कोरियामा छ नि, यस्तै छ नि, यस्तै हो होइन भन्ने बित्तिकै भने भए नि।
होइन, त्यसो होइन नि सर, कुनै पनि कुरा प्रक्रियागत रूपमा जाँदै
दिपेन्द्रजी,
ए बाबा, भात खान नपाएका, भात खान नपाएर चाहिँ तपाईँको भौतारिएका दक्षिण कोरियालीहरूलाई हामीले अन्न दिएर चाहिँ बचाएको।
गर्दा केही समय लाग्छ त
अनि हामीले चाहिँ अन्न दिएर बाँचेका अनुदान दिए हो सर 46 सालसम्म त त्यो हो नि त हाम्रो हैसियत।
यहाँबाट अन्न निर्यात हुन्थ्यो।
अनि त्यहाँ गएर अहिले हाम्रा युवाहरूलाई त्यहाँ चाहिँ काम गरेर पठाउनु पर्ने, वाह परिवर्तन, यसका लागि परिवर्तन खोजेको थियो जनताले।
दिपेन्द्रजी, अब यो प्रदेशको संरचना हामी अहिले जसरी सङ्घीय लोकतान्त्रिक गणतन्त्र यो उन्नत व्यवस्था माओवादीको प्रमुख उपलब्धि तपाईँहरू भनिरहँदाखेरि यही हो त उपलब्धि। उहाँले भने जस्तो
होइन। अब यो ड्रास्टिक सबै कुरा श्रम उत्पादन अनि त्यसपछि युवाहरू स्वरोजगार हुने कुराहरू कहिलेकाहीँ मलाई के लाग्छ भने म एउटा राजनीतिभन्दा अलिक पर गएर सोच्दै गर्दा हामीले धेरै कुरा चाहिँ गर्नुपर्छ मलाई जस्तो लाग्दैन।
आज श्रम गर्ने, उत्पादन गर्ने, श्रमिकहरू उत्पादन हुने देशका रूपमा अब चिनाउनु पर्ने।
दुई तिनवटा कुरा चाहिँ हामीले निःशुल्क गर्दैन, शिक्षा, स्वास्थ्य, यातायात, यी कम्तीमा सकियो भने आवासका व्यवस्था पनि निःशुल्क गरिदियो भने यो देश बन्न धेरै समय लाग्दैन होइन।
अनि गरे भइगयो त, अनि शासन सत्तामा तपाईँहरू नै हुनुहुन्छ त,
शासन सत्तामा हामी छौँ, हामीले के भनेका छौँ भने यहीँबाट नेतृत्वलाई हामीले यहाँबाट पहल कदमी गर्ने हो, हामी भेटेको बेला पनि त्यसरी सुझाव दिने हो होइन।
अनि किन गर्दैनन् त?
त्यो हुँदाखेरि ती व्यवस्था चाहिँ बिस्तारै सुधार हुँदै जाला वा भोलिको परिस्थिति बन्ला पनि नबन्ला भन्ने
तर तपाईँले भन्नुभयो अब हामी दोस्रो पुस्तामा छौँ,
बन्ला होइन।
पनि होइन।
यो चाहिँ कस्तो भने नि, होइन भट्टजी,
होइन? उहाँले भन्नुभयो हामी दोस्रो पुस्तामा छौँ, तर नेतृत्व त्यो पुस्तातरणको नेतृत्व भएन।
हो
आज
होइन, हामी
होइन पशुपति सर्व सम्झिन्छ, हजुरबानी यसै मरे बाउनी त्यसै मर्छन्, तेरो हाम्रो गति त्यही हो, सैला विकास कहिले गर्छन् भन्ने यस्तै हो।
प्रचण्डज्यूले नै
यो चाहिँ दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो, पाँचौँ, छैटौँ, सातौँ, आठौँ, नौ, दसौँ, बाह्रौँ, सयौँ पुस्तासम्म पनि यो व्यवस्था भयो भने झन् हामी दरिद्र हुन्छौँ, झन् तन्न बन्छौँ। र समृद्धि विकासकै कुरा गर्ने एउटा साइड एकछिन न, एकछिन को होइन को होइन को
होइन यही व्यवस्थामा बालेन र रविहरू पनि त उदाए, बालेन पनि त उदाए नि होइन, एउटा उमेरको एउटा पुस्ताको नेता उदायो, भोलि हामी पनि नउदाउँला भन्ने बेला छ र भने होइन।
उदाउनु न होइन, शुभकामना छ तपाईँलाई।
तर के हो भने त्यसका लागि त समय लाग्छ, आजको भोलि उदाउने भन्ने त हुँदैन नि त।
एकछिन भट्टजी, सबैभन्दा पहिले कुनै पनि यो अनुशासन भएन है, होइन ए साइड
तर उहाँले कल्पना गरे अनुसार चाहिँ ड्रास्टिक एकदम चाहिँ चेन्ज हुनुपर्छ भन्ने लाग्छ क्या
जस्तो
अनुशासन
उहाँलाई।
दिपेन्द्रजी, अब म आउँछु डिल्लीराम सर, तपाईँले भनेको यो व्यवस्थाकै कारण यो सब जड हो। आज यो व्यवस्थाकै जड भएको भए बालेन शाहको तपाईँ उदाहरण दिँदा हर्क साम्पाङले राम्रो काम गरेका छन्, व्यवस्थाले उहाँहरूलाई बिगारेको छ।
एकछिन एकछिन तपाईँले बाले एकछिन जन्मे त अनि तपाईँको एकछिन एकछिन को कहाँ जन्मे के जन्मेछ मलाई सरकारको विषय नै जनताले डेलिभरी पाउनु पर्यो।
रवि लामिछानेहरू पनि जन्मिए नि त यो व्यवस्थामा, सुमना श्रेष्ठहरू, विराज भक्तहरू आज ठुला मन्त्रालय सम्हालिरहेका छन्।
तपाईँले भने जस्तो बालेनजी छन् नि, बालेन त महानगरपालिकाको मेयर हो, सदनको सदस्य होइन। यो कुरो बुझ्यौँ हामीले पहिले।
तर एउटा व्यक्तिले चाह्यो भने काम गर्न सक्छ नेतृत्व
हो गर्दा रहेछ नि त। ल बालेनले गरे, मैले बालेनको विरोध गरेको छ, मैले बालेनको विरोध गरेको छ
हो गर्यो, तर त्यस्ता मान्छे पनि त जन्मे नि होइन, होइन त्यस्ता चाहिँ केही पार्टीभित्र पनि त केही राम्रा
होइन, यो व्यवस्थाले नै उहाँलाई जन्माएको हो।
होइन, यो व्यवस्थाले जन्माएको होइन बालेनलाई, बालेनलाई व्यवस्थाले जन्माएको होइन।
मान्छेहरू छन् क्या
र यो चाहिँ तपाईँको बालेन कहाँबाट आयो भन्नु न, बालेन यी जुन यी ठुला भनिएका यी कथित छन् नि यी भस्मासुरहरू, यिनीहरूको चाहिँ नि तपाईँको चाहिँ कुकर्मको परिणामस्वरूप बालेन जन्मिया हो, प्रश्न आउनुहोस्। र अहिले चाहिँ तपाईँको चाहिँ इलाममा जुन चुनाव हुँदैछ नि उपनिर्वाचन, अब त्यहाँनिर के छ भन्दाखेरि भित्री मनले मेरो के भन्छ थाहा छ, यो 33 वर्षसम्म देश लुट्ने लुटेराहरूको चाहिँ जुन ठुला भनिएका दल छन् नि काङ्ग्रेस एमाले, यिनीहरूको त जमाना दफा हुनुपर्छ, नयाँले मौका पाउनुपर्छ भन्छु।
त्यसो भए इलाममा के हुन्छ अब भनिदिनुहोस् त, खुलाइदिनुहोस् त। आज इलाममा उम्मेदवार 101 उम्मेदवार, युवा उम्मेदवार, रातो उम्मेदवारहरू त्यहाँ अहिले जोस भएका उम्मेदवार युवाहरू छन् प्रत्येक पार्टीबाट,
होइन होइन, युवा भने कि उमेरलाई भन्ने, युवा भने त सोच हो कि उमेर हो?
सोच भएका बौद्धिक व्यक्तिहरू।
हो सुन्नुहोस्, अब यस्तो छ, त्यहाँनिर जस्तो माओवादीले त बिचरा उम्मेदवारै भेटेन, एमालेलाई सघाउँछु भनेको छ होइन, इलाममा छैनन् पनि बिचरा।
किन यो स्थिति आयो माओवादी केन्द्रलाई भनिदिनु त?
अहिले यो त उही तपाईँको कर्मको अनुसारको फल, कर्म जे कर्म गर्छन् फल त त्यही लाग्ने हो।
होइन।
माओवादीले हात उठायो,
हात उठायो त छैन त उपाय नि। जस्तो झापा जस्तो ठाउँमा तपाईँको चाहिँ पहिले त्यत्रो चाहिँ जिते हो नि त 64मा त झापा, तर इलाममा जितेन, पाथरमा जितेन, ताप्लेजुङमा जितेन कि। अब जित अनि भोट किन दिएनौ भनेर गाउँको त्यो खानेपानीको हुन्छ नि पाइप काटेर हिँडिदिन्छन् धन्धुकारीहरू, बेहोरा त जङ्गली अब कहाँ सुध्रिनु, उनी नानीदेखि लागेको बानी। अब इलामको चाहिँ कुरो के भन्नुहुन्छ भन्दाखेरि त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ नि नयाँ आउनु पऱ्यो भन्ने मेरो पनि सोचाइ हो, नयाँले चाहिँ नि होइन जितुन् भन्ने मेरो भित्री इच्छा हो। यी ठुलाबडा भनिएका चाहिँ कपुतहरूले चेत्लान् कि भन्ने कुरो, तर के गर्नुहुन्छ, जति नै गरे पनि जे गरे पनि तपाईँको चाहिँ यहाँ मजासँगले सोफामै राख्नुहोस्, पलङमै सुताउनुहोस्, सुनकै पलङमा सुताउनुहोस्, कुकुरले आची नखाइ हुँदैन
त्यहाँ एमालेको उम्मेदवार सुवाङ नेमाङ हुनुहुन्छ, स्वर्गीय सुभाष चन्द्र नेमाङका छोरा एमाले उम्मेदवार बनाएको छ।
होइन। हो त्यही त, तपाईँ एमाले उम्मेदवार त बनायो नि त। यहाँ दुईवटा कुरो तपाईँले के बुझ्नु भने अहिले चाहिँ नि तपाईँको एमाले भनेको चाहिँ केपी ओलीले मेरो चाहिँ बापको बकपौती भन्ने सम्झिया छन्। अहिले तपाईँका जति पनि चाहिँ त्यो प्रदेशमा चाहिँ अधिवेशन भएको छन्, जिल्लातिर कहाँ कहाँ भएका छन् नि, सबै ओलीले मैले भनेको मान्छे नै हुनुपर्छ भन्ने हिसाबले चाहिँ गर्दाखेरि अहिले आम नेता कार्यकर्ताहरूमा चाहिँ एमालेको भविष्यप्रति चाहिँ चिन्ता व्यक्त गरिरहेका छन्। इलामकै चाहिँ तपाईँको चाहिँ पुरानो चाहिँ जो चाहिँ तपाईँको चाहिँ रात निन्द्रा दिनभोग भनेर हिजो भूमिगत हुँदादेखि लागेका व्यक्तिहरू अब सुभाष नेमाङ एउटा चाहिँ राष्ट्रिय स्तरको नेता बल छोडिदिउँ भनेर चुप लाएर बसेका थिए। अब त हाम्रो पालो आउला भनेर जुन बसेका छन् नि, एउटा लेयर त छ नि त बाँकी, ती सबै चाहिँ बिच्किएका छन्। ओलीको दम्म, ओली तिमीले हाम्रो कुरा सुनेनौ, तिमीले उठाएको उम्मेदवार हेर्नु त कसरी जित्दो रहेछ, भइसक्यो त, भइसक्यो भइसक्यो, अवस्था त्यो छ।
त्यसमा विस्फोट हुन्छ त्यहाँ, एमालेका नेताले विस्फोट सुरु गर्छन्। त्यसमै राष्ट्रिय स्वतन्त्र पार्टी मिलन लिम्बू त्यहाँ हुनुहुन्छ।
होइन होइन, मिलन लिम्बू त यस्तो, यिनीहरू तेस्रो चौथोमा कम्पिटिसन गर्लान्, कुरो बुझ्नु भएन, तेस्रो चौथो त हुन्छ नि यिनीहरू।
अब यसपटक त्यहाँ पनि घन्टी बजारे सुरु गर्ने हो भन्नुभएको छ डिपी अर्यालले, बच्छ त्यहाँ
होइन एउटा कुरो होइन, इलामका मतदातालाई फेरि पनि मैले सचेत गराएँ। मैले अस्ति चाहिँ तपाईँको चैत 6 गते निर्वाचन आयोगमा गएर स्वतन्त्र पार्टीको चाहिँ दर्ता खारेजी गरी पाऊँ भनेर मैले चाहिँ निवेदन हालेको थिएँ।
राष्ट्रिय स्वतन्त्र पार्टीको।
हो, किनभने जति बेला उनले त्यो दर्ता गरेका छन् नि त्यहाँ पार्टी रवि लामिछाने अध्यक्ष, त्यो नागरिकता अवैध रहेछ। त्यो त मैले फैसला गरेँ होइन, अदालतले, सम्मानित अदालतले गरे हो नि त। त्यसो भए उनीहरूले बदर गरी पाऊँ भने त्यो मलाई थाहा थियो, थपलिया सरसँग मेरो चाहिँ व्यक्तिगत पनि राम्रै सम्बन्ध भयो, त्यो हुँदैन भन्ने पनि मलाई थाहा थियो, निर्वाचन आयोगले खारेज गर्दैन भन्ने पनि थाहा थियो। थाहा हुँदा हुँदै सर यो गर्दैन मलाई थाहा छ, तर मलाई एउटा चिठी चाहियो है, चिठी चाहियो भने चिठी उहाँले दिनुभयो। भोलि म चाहिँ अब निर्वाचन आयोगका विरुद्ध जाँदैछु कि सर्वोच्च आयोगका विरुद्ध गैर नागरिकले चाहिँ तपाईँको यो देशमा चाहिँ तपाईँको चाहिँ दल दर्ता गर्न पाउँछ?
निर्वाचन आयोगकै विरुद्धमा।
अब गरौँ न, पुनर्प्राप्ति भयो नि नागरिकता, अब गरे भइगयो नि
तर उहाँले चुनाव जितेर आउनुभयो, दोस्रोपल्ट आफ्नै मतलाई ब्रेक गरेर आउनुभयो।
सर, गर्छ नि त। जस्तो अहिले चाहिँ तपाईँको बुटवलदेखि होइन, मैले ए भट्टाजी
तपाईँहरूले जति विरोध गरे पनि उहाँले पुनः नागरिकता प्राप्ति गरी फेरि त्यही मन्त्रालयमा आउनुभयो, उहाँले गृहमन्त्री बन्नुभयो दोस्रोपल्ट।
एकछिन एकछिन भट्टाजी, त्यति मात्रै कहाँ हो र, अझै म भनिहाल्छु नेपालीहरूको मनोविज्ञानको बारेमा तपाईँले अध्ययनै गर्नु भएको रहेछ।
कस्तो छ भनिदिनुहोस् न।
अहिले चाहिँ तपाईँको मुलुकका विभिन्न ठाउँमा रविको चाहिँ यो सहकारी ठग प्रकरणमा चाहिँ नारा जुलुस भएको छ नि, हुँदैछ नि होइन, तपाईँहरूले नि मिडियामा देखाएको है। अब के छ भन्दाखेरि ल त्यही ठाउँमा चाहिँ भोलि उपनिर्वाचन भयो भने रवि आफै उठ्यो भने जित्छन्, अब के गर्ने? तिनै चाहिँ त सहकारी पीडित जो ठगीमा परेका छन्, रविद्वारा ठगिएकाहरू, उनीहरूले नि भोट हाल्छन्। यो देश त कस्तो भयो भने यो देश र चाहिँ जनताका लागि केही गरौँ भन्नेका शालिग भत्काइन्छ र चाहिँ तपाईँको चाहिँ जुन जुन चाहिँ जनतालाई पूर्वाधार चाहिन्छ भनेर चाहिँ तपाईँको कथित जनयुद्धका नाममा तपाईँको चाहिँ ध्वंस पारिन्छ नि, हो त्यस्तै व्यक्तिलाई चौसठीमा चाहिँ नि सबैभन्दा ठुलो दलको चाहिँ रूपमा स्थापित गर्छन् जनताले।
तर जनयुद्धलाई तपाईँले बदनाम गर्ने,
जनयुद्धलाई कथित भन्नु चाहिँ मलाई लाग्छ
एकछिन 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 एकछिन
जनयुद्धमाथि प्रश्न गर्ने।
आज उहाँ बोलिराख्नु भएको छ नि,
एकछिन
त्यसो भए दिपेन्द्रजी, आज जनयुद्धलाई उहाँले,
यसको उपलब्धि चाहिँ त्यही जनयुद्ध हो। आज नभए तपाईँको जिब्रोमा करेन्ट लाग्थ्यो होला, किनभने
एकछिन,
म आउँछु दिलराम सर,
तपाईँले जो कोहीलाई हिँड्दैबाट बिना प्रमाण बिना आधार तपाईँ चाहिँ दोषी देख्ने, सबैलाई तपाईँले गलत नजरले जुन देखिराख्नु भएको छैन, आज तपाईँलाई करेन्ट लाग्थ्यो होला।
यो उहाँहरूको यो होइन, उहाँको यसरी यो चाहिँ गोपीकृष्ण गौड बोल्नुभयो उहाँले। एकछिन
दिपेन्द्रजी, तपाईँहरूको
आजको
एकछिन, यसो भने
युद्ध जनयुद्ध
स्वतन्त्रताका विषय चाहिँ त्यही
यसो गरौँ त, यसो गरौँ
उहाँले भने जस्तो
जनयुद्धको उपलब्धि हो भन्ने कुरा चाहिँ तपाईँले यो बिर्सिनुहुन्न है सर।
त, 2026 सालमा उहाँहरूकै चाहिँ सहायक कमान्डर
तपाईँहरूको युद्धलाई उहाँले कथित जनयुद्ध भनेर जसरी
होइन, मैले उहाँलाई भने नि आज उहाँको जिब्रोमा करेन्ट लाग्थ्यो, उहाँ बोल्न पाउनुहुन्थेन, उहाँ लेख्न पाउनुहुन्थेन, तर के हुन्थ्यो भने
एकछिन एकछिन, ल कथित चाहिँ जनयुद्ध मैले प्रमाणित गरिदिनु पर्यो। उहाँहरू चाहिँ नि तपाईँको चाहिँ
तर उहाँ बोल्न पाउनुहुन्थेन।
यो
आज जसरी
शासन संस्था
सबै उपलब्धि त्यही
बोलिराख्नु भएको छ नि,
होइन होइन होइन,
जनयुद्ध हो उहाँले भनिरहनु भएको छ।
यो
यो
मलाई कसैले
परिस्थिति चाहिँ सिर्जना हुन्थेन।
जनयुद्ध आज यो देशमा नभएको भए
ट्युसन पढाउनु जरुरी छैन, नेपालको राजनीतिमा ट्युसनको मलाई चाहिँ जरुरी छैन।
किनभने
जस्तो उहाँले बोल्न पाउनेको जुन कुरा गर्नु पनि गरेन। 2026 सालमा प्रचण्ड पछाडिका दोस्रो नेता कुनै समयमा बाबुराम भट्टराई हो कि होइन? 2026 सालमा उनले चाहिँ बोर्ड फर्स्ट भएको कि होइन?
दिपेन्द्रजी, उहाँले तपाईँहरूको जनयुद्ध, तपाईँहरूको उपलब्धि यही हो त भनेर उहाँले प्रश्न उठाउनु भएको छ।
बोर्ड फर्स्ट भएको कि होइन? ए भट्टाजी, 2026 सालको बोर्ड फर्स्ट हो कि होइन बाबुराम भट्टराई?
हस्, म आउँछु यहाँसँग, यहाँलाई पालो दिन्छु।
ए सुन्नुहोस् भट्टाजी, होइन यसरी चाहिँ नचाहिने कुरा गरेर जनतालाई अल्मल्याउन पाइँदैन।
दिल्लीजी, मैले यहाँलाई पालो दिएँ।
उनले चाहिँ नि ल त्यति बेला बोल्न पाइँदैन थियो, पढ्न पाइँदैन थियो, लेख्न पाइँदैन थियो भने बाबुराम भट्टराईले बोर्ड फर्स्ट कसरी गरे? यस्ता चाहिँ वाहियात कुरा गर्ने मिडियामा आएर जनताको अगाडि।
दिपेन्द्रजी
यहाँ सुन्नुहोस्, त्यति बेला बाबुराम भट्टराईले कसरी गरे के गरे त्यो सेकेन्डरी कुरा, तर के हो भने
आयो दिल्ली सर, उहाँको जवाब सुनौ।
ए उहाँको नेताको नाम लिएर सेकेन्डरी फर्स्ट के?
वास्तविकता परिवर्तनकै ठाउँमा यहाँ सुन्नुहोस्, तर त्यो कुरा चाहिँ तपाईँले फर्स्ट तपाईँ आज जुन बोलिराख्नु भएको छ नि, जसरी मजाले कुर्लेर डाको चोडेर तपाईँले विरोध मात्रै गर्दाखेरि तपाईँलाई पुगिरहेको छ नि होइन, तपाईँ जसरी चलिराख्नु भएको छ होइन, चलेको हो नि त यो त।
त्यसै गर्थे, त्यसै गर्थे, तपाईँका नेताहरू पनि त्यसै गर्थे।
तपाईँ त आफू निरन्तर आफ्नो एक किसिमको चाहिँ छवि जसरी बनाउनु भयो, सकारात्मक होला वा नकारात्मक होला, उहाँलाई जनताले हेर्छ होइन, त्यो जनताको उसमा
त्यसो भए उहाँलाई चल्ने बोल्ने सबै तपाईँहरूले
होइन, एउटा कुरा मैले बुझिनँ हौ, होइन 52
छ। तर के हो भने बोल्दै गर्दा सबै कुरा सत्य हुन्, म नै सर्वसर्य हो, मैले बोलेको सबै चाहिँ सत्य हो भन्ने कुरा उहाँको चाहिँ जुन चाहिँ उहाँले बोल्ने कुरामा चाहिँ जनयुद्धलाई चाहिँ कथित भन्ने कुरा चाहिँ उहाँको सरासर गलत छ।
सालदेखि यिनीहरूलाई चाहिँ नि ए बाबा उहाँकै नेता प्रचण्डले भनेको चाहिँ उहाँ इन्टरभ्यू सुन्नु भएको छैन। 10 वर्ष जनयुद्ध हुँदाखेरि 8.5 वर्ष भारतमा बसेको भन्ने को म हो?
त्यो त प्रमाण 8.5 वर्ष भारतमा बसेको प्रमाण त तपाईँसँग, तपाईँ प्रमाण बिनाका केही पनि कुरा नगर्नुहोस्, तपाईँ प्रमाण छैन होइन, होइन मैले प्रमाण नबोकेर तपाईँलाई कुनै गाली आरोप लाउन मिल्छ?
तर प्रचण्डले बोलेको छ नि त, कसको प्रमाण, कसको प्रमाण बिना हाल्नु न मुद्दा। ल प्रचण्ड मुलुकको चाहिँ प्रधानमन्त्री होइन, 8.5 वर्ष म भारतमा बसेको छु भन्ने को वाहियात लाग्छ उहाँहरूलाई त, सत्य
वाहियात कुरा गर्ने होइन,
दिपेन्द्रजी,
तथ्य प्रमाण बिना।
प्रमाण बिना चाहिँ जे पनि बोलिदिने, बोलिदिँदाखेरि अनि जनताको एउटा
उहाँले एउटा प्रश्न,
ए भट्टाजी,
फ्लेभर होइन, जनताको अगाडि
दिपेन्द्रजी, म आएँ, दिल्ली
एउटा
गएर जे पनि
सर,
काम गरौँ न, एउटा काम गरौँ, तपाईँ अनलाइनमा हुनुहुन्छ होला कि उहाँलाई प्रमाणै चाहिएछ होइन?
बोलिदिँदाखेरि जनताले पत्याइदिन्छन् भन्ने लाग्छ तपाईँलाई? हरेक कुराको प्रमाण हुनुपर्छ सर, होइन,
तपाईँकै प्रश्न मैले उहाँलाई गरेँ।
सुन्नु सुन्नु, उहाँलाई प्रमाण चाहिएछ, तपाईँसँग चाहिँ मोबाइल अनलाइनमा हो, त्यो एकपल्ट चाहिँ सर्च गरेर सुनाइदिनुहोस् त उहाँलाई।
इभिडेन्स बिना कुनै पनि कुरा सत्य हुँदैन। प्रमाण नभएर जथाभावी जे जे बोल्न चाहिँ यो
8.5 वर्ष पनि निश्चित रूपमा म भारतमा बसेँ भन्ने को
त्यस्ता अब त्यो के बोल्यो, कस्तो बोल्यो, कहाँ हो, के हो, यी प्रमाण बिनाका यी कुराहरू तपाईँ म त मलाई
तर दिपेन्द्रजी,
होइन?
लाग्छ उहाँले जुन किसिमबाट
जसरी दिल्ली
एउटा कुरा मैले बुझ्दिनँ,
जे जे आज अहिलेसम्म आरोप लाउनु भयो नि,
सर, म आउँछु है यहाँसँग,
प्रचण्डले त्यही कुरो बोल्दाखेरि तल चाहिँ नि यस्ता अरिगल छौडाहरू ताली बजाउँथे, कुरा बुझ्नु भएन?
उहाँले प्रमाण नभएका हरेक कुराहरू चाहिँ पेस गर्दै हुनुहुन्छ। किनभने भाइरलै हुनु छ भने त प्रमाण बिना जे मलाई त्यो आरोप लाउँदै हिँडिदिनु त भएन नि त।
त्यसो भए भाइरल बन्नका लागि मात्रै, त्यसो भए उहाँले भाइरल हुनका लागि,
तपाईँ जतिको मान्छे फेरि
एकछिन एकछिन, ए भट्टाजी,
प्रचारका लागि, प्रचारमुखी,
हो।
मलाई प्रचारका लागि भाइरलका लागि कुनै जरुरी छैन, किनभनेदेखि मैले चाहिँ यथेष्ट
तपाईँ तथ्यमा आएर भनिदिनुहोस्, प्रमाणमा आएर भनिदिनुहोस्। उहाँले भन्नुभएको छ तथ्य प्रमाणमा भन्नु।
तथ्य प्रमाण तपाईँको मोबाइल दिनुहोस् त, अहिले भर्खरै म निकालिदिन्छु, मेरो त यहाँ स्विच अफ गरेको छु होइन, टुकटुकी मोबाइल छ कि, ल्याउनुहोस् त, त्यो अनलाइनमा हुनुहुन्छ ल्याउनुहोस् त, अहिले भर्खर सर्च गरेर आइहाल्छ नि, सर्च गर्नुहोस् न तपाईँले एकपल्ट, त्यति त गरिदिनुहोस्।
होइन, उहाँले अहिले त्यो एउटा कुरा, अरू अन्य कुरा पनि प्रमाण बिना केही पनि अब
जस्तो कुन के को प्रमाण चाहियो?
माओवादी
अनुहारै बिकाउनु छ भने त
होइन
केन्द्रले हात
होइन नाङ्गै हिँडे
के को प्रमाण
खडा गर्यो
पनि हुन्छ क्या सर,
चाहियो? के को प्रमाण चाहियो?
इलाममा, इलाम क्षेत्र नम्बर 1 मा माओवादीले हात खडा गर्यो।
होइन
अब सिद्धिने बाटो सुरु भयो। माओवादी केन्द्रका कार्यकर्ता, माओवादी केन्द्रका मतदाता छैनन्।
होइन। अब कहिलेकाहीँ राजनीतिक परिस्थितिलाई सन्तुलन गर्नुपर्ने परिस्थिति होला, त्यो नेतृत्वले बुझेर नै गरेको होला भन्ने मलाई लाग्छ। यो विषयमा मैले धेरै बोल्न चाहेन।
होइन, माओवादीको स्थिति यो किन आयो भने 64को बहुमतको पार्टी माओवादी केन्द्र आउँदै घट्दै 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 यो स्थिति।
अब त्यो कहिलेकाहीँ के हुन्छ भने जनता चाहिँ काहीँ न काहीँ असन्तुलित हुँदाखेरि होइन त्यो परिस्थिति सिर्जना हुन्छ नै। तर के हो भन्दाखेरि होइन त्यो हुँदाखेरि कहिलेकाहीँ त्यो समस्या देखा पर्छ सबै ठाउँ।
सन्तुष्टि बनाएर राख्नु नि यत्रो वर्ष शासन सत्तामा बस्ने शक्तिले।
अब अर्को कुरा गठबन्धनको एउटा केही भूमिका निर्वाह गर्नुपर्ने होला होइन, वा त्यसलाई चाहिँ केही
गठबन्धन जोगाउनु छ, सहयोग गर्नु छ,
देश जोगाउनु छैन, जनता जोगाउनु छैन, गठबन्धन जोगाउनु छैन।
निरन्तर चाहिँ भोलि होइन जनता पनि जोगाउँछ, जनता जोगाउँछ।
जोगाउनु भयो, एयरपोर्टमा जानु न।
तपाईँले जोगाउनु भएको छैन, तपाईँले के गर्नुभएको छ भन्नु नि त, देशका लागि बोलेर बोल्नुभयो, बोलेर सक्नु भएको छ।
मैले के गरेँ? मैले 17,000 मारेको छुइनँ,
ए तपाईँ त्यस्ता कुरा नगर्नु। अनि कहाँ मारेको छ, कसले मार्यो 17,000?
कसलाई चाहिँ गर्नुपर्ने? 17का ठाउँमा 34 5,000 त जिम्मा ल्याएको छ नि त तपाईँले सुन्नु
कसले मारेको छ, कसले मारेको छ? तपाईँले गर्नु के भएको छ क्या? विरोधै गरेर त हुँदैन नि त। उहाँले एक
तर उहाँले
होइन, समर्थन गर्ने ठाउँ देखाइदिनु नि त।
चिज देशका लागि गरेको काम भन्नु नि त होइन, उहाँले एक चिज जुन देशका लागि गरेको एउटा काम भनिदिनु, म उहाँलाई सम्मान गर्छु। ल, बोलेर मात्रै सक्नु भएको छ, अरू केही छैन।
मैले देश र जनताका विरुद्ध कुनै पनि अपराध गरेका छुइनँ, त्यो नै ठुलो कुरो अहिलेको अवस्थामा। के गरिदिनु पर्ने?
बोल्यो सक्यो, स्टन्टबाजी गर्यो, बोल्यो, विरोध गर्यो, जे जे मन लाग्यो बोल्यो, सक्यो क्या।
तपाईँको चाहिँ 17का ठाउँ के गरिदिनु पर्ने? समर्थन गर्ने काम गरेर देखाउनु त।
काम गर्नु पऱ्यो नि त, काम गर्नु पऱ्यो क्या सर, सक्ने ठाउँमा सहयोग गर्नु पऱ्यो क्या।
के काम गर्नु? काम दिनुहोस् न। तपाईँ सत्ता पक्षको व्यक्ति, एउटा नेता, युवा नेता, काम दिनुहोस् मलाई, काम दिनुहोस् न।
काम त मैले तपाईँलाई दिने हो र मभन्दा मेरो बाउ पुस्ताको मान्छे।
शरम लाग्दैन सत्तामा बस्ने चाहिँ सत्ताको नेता भएर दिनु पर्यो नि जनतालाई।
ए सर, सत्ता र भुइँ मान्छेको कुरा नगर्नु न, पहिला अब काम गर्नु पऱ्यो क्या, अनि त्यसपछि अरूको विरोध गर्न सुरु गरौँ न।
घोषणा पत्रमा के भनेको छ? होइन, घोषणा पत्रमा के भनेको छ? उहाँहरूको घोषणा पत्रमा उहाँले हेर्नु भएको छ?
पहिला यहाँ सुन्नु नि, यहाँ सुन्नु न, पहिला अब काम गरौँ
छैन नि। प्रत्येक नेपाली जनता, भट्टजी,
पालो पालो
अनि मात्रै विरोध गरौँ क्या।
प्रत्येक नेपाली जनतालाई रोजगारको व्यवस्था गरिनेछ भनेको छ।
काम नगर्ने अनि विरोध मात्रै गर्ने, स्टन्टबाजी गर्दै हिँड्ने।
ल, मेरो योग्यता अनुसार रोजगार दिएर देखाउनु त, ठुला कुरा
त्यो
दिपेन्द्रजी, अब उहाँले
गरेर हुन्छ। अनि सत्तामा होइन,
तपाईँ त उमेर पनि ढल्क्यो होला नि त, तपाईँ यद्यपि सक्षम मान्छे हो भने त लोकसेवा पास गरेर आज जागिरी
हस् उहाँलाई पनि बोल्न दिउँ, उहाँलाई दिपेन्द्र।
सत्ता पक्षमा बस्ने, जागिर दिन्छु भन्ने, रोजगार दिन्छु भन्ने, होइन, के भनेको छ?
हुनुहुन्थ्यो नि त। अनि जहाँ जहाँ माइक लागेको छ त्यहाँ अगाडि गएर जे जे मन लाग्यो त्यही तथानाम बोलेर चाहिँ केही भन्दैन सर, होइन।
तपाईँको घोषणा पत्र हेर्नुहोस् न, नेपाली जनतालाई होइन,
तर म धेरै आरोप लगाउन चाहन्न, तर तपाईँ जति चाहिँ त्यो सम्म चाहिँ छैन है।
त्यसो भए डिल्लीराम सर उहाँको पनि कुरा सुनौँ।
फेरि
अब दिपेन्द्रजी 1 2 3 तपाईँ भनिदिनुहोस्, 3वटा काम मात्रै। यो नयाँ गठबन्धनको सरकार जसरी कङ्ग्रेससँग बन्यो, त्यसपछि फेरि युटर्न एमालेसँग भयो, यो बिचमा यो सरकारले गरेका 3वटा राम्रा काम भनिदिनुहोस्। आज डिल्लीराम सर सुन्न चाहनुहुन्छ, भनिदिनुहोस् त।
एउटा भन्ने भइहाल्यो नि, तिनवटा किन चाहियो भट्टजी?
तिनवटा काम भनेको जस्तै भ्रष्टाचारमा मुछिएका व्यक्तिहरू अहिले पनि के छ भने दिनादिन उहाँहरूको फाइलहरू खोलिँदैछ, प्रक्रियागत रूपमा उहाँहरूको त्यो अगाडि बढ्दैछ, विकास निर्माणका बाँकी रहेका कामहरू पनि निरन्तर अगाडि बढ्दैछन्।
सुन्नुहोस्,
अब त्यसका लागि चाहिँ उहाँलाई चाहिँ एक एक यहाँ छ भनेर डिल्लीराम सर आउनुहोस् भनेर उहाँले फोटो खिचाएर देखाएपछि उहाँलाई अलिअलि काहीँ न काहीँ विश्वास लाग्छ, त्यो पनि उहाँ विरोधै गर्नुहुन्छ होइन।
तपाईँ आफ्नो विचार दिनु न, मलाई किन देखाउनुहुन्छ?
फोटो खिचेर दिए पनि
किनभने त्यहाँ पुगाउँदा
भने न
विरोध गर्नुहुन्छ उहाँले।
पनि उहाँले विरोध गर्नुहुन्छ, किनभने उहाँको चिन्तनै विरोध हो, उहाँको काम भनेको विरोध गर्ने होइन।
मेरो नाम नलिकन तपाईँ आफ्नो विचार राख्नुहोस् न।
विरोधै गरेर खै के हुन्छ सर, मलाई त्यस्तो लाग्दैन। तपाईँ जतिको एउटा त्यो पुस्ताको मान्छे चाहिँ होइन विरोधै गर्दा संसार पल्टिन्छ जस्तो लाग्दैन।
ए बाबा, समर्थन गर्ने ठाउँ चाहिँ देखाइदिनु भनिरहेको छु मैले। ए भट्टाजी, तपाईँ होइन,
अब मैले केही गरेन भने
त्यसो भए समर्थन,
तपाईँले उहाँलाई तिनवटा काम भने होइन, उहाँले मेरो बारे गर्नु, कृष्ण गर्न थाल्नुभयो।
मैले केही नगर्ने अनि अर्काले गरेन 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 भनेर सधैँ चाहिँ विरोध गरिराख्नु चाहिँ उपयुक्त हो र भने
उहाँको सरकारले के राम्रो गर्यो त्यो सधैँ होइन प्रश्न।
दिपेन्द्रजी तपाईँले डाइभर्ट हुनुभयो। 3टा काम भनेको मैले भ्रष्टाचार,
होइन। अब मैले भने नि विकास निर्माणका काममा मैले भने नि नीतिगत रूपमा अगाडि बढ्दैछ, आर्थिक रूपमा समृद्धिका केही पाटाहरू तयारी हुँदैछ होइन।
मतिर नदेखाउनु न, फटाफट भन्नुहोस् के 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 काम गरेका छन्। ए बजेटभन्दा 1.5 गुणा बढी वैदेशिक ऋण लागिसक्यो हामीलाई, अनि समृद्धि।
होइन ऋण त लाग्छ, हिजो पनि थियो सर ऋण, हिजो पनि ऋण थियो। त्यति बेला के थियो भने त्यति बेलाको बजेट पनि थोरै थियो, यो कुरा तपाईँ ख्याल गर्नु होला होइन।
तर तपाईँले सकारात्मक कुनै पनि पाटो नदेख्ने
अनि अर्को कुरा त्यति बेला म एउटा भौगोलिक जहाँ जहाँ जे भए पनि आज त्यहाँ सडक थिएन, त्यति बेला आज त्यहाँ सडक
यो हिसाबले चाहिँ बहस हुन्छ भट्टाजी। त्यति बेला चाहिँ
होइन डिल्लीराम सर।
छ नि त, ऋण त लाग्छ नि त सर।
त्यसो त तपाईँको पनि त त्यति बेला जुङ्गा थिएन ल, जुङ्गा आयो, गणतन्त्र आएपछि जुङ्गा आयो भन्ने खालको कुरा नगर्नु, बहस गर्नुहोस् न राम्रोसँगले, बौद्धिक बहस गर्नुहोस्।
त्यस्ता कुरा नगर्नु न। विकास भएको छ क्या, विकास भएको छ, विकास भएको छ, विकास भएकै कारणले कहीँ न कहीँ बजेट खर्च भएकै छ होइन। अनि हिजो तपाईँको विद्यालय पढ्नलाई धेरै लामो दूरी चाहिँ जानु पर्थ्यो, काठमाडौँ आउनु पर्थ्यो। धेरैले एसएलसी पास गर्न केही हाम्रा आंशिक मान्छेहरूले चाहिँ जिल्ला परिवर्तन गरेर अर्को जिल्लामा गएर पढ्नु पर्थ्यो। आज त्यहाँ प्रत्येक घर घर वडा वडामा विद्यालय छ, त्यो विकास होइन? त्यसलाई के भन्नुहुन्छ सर?
अनि अरू
होइन, अब विकासका नाममा त होइन होइन त्यहाँ सडक पुगेको
त्यसो भए डिल्लीराम सर तपाईँले राम्रा कामहरू नदेख्ने,
एकछिन
छ।
सधैँ विरोध मात्रै, विरोधका काम मात्रै तपाईँको।
हिजो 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 हामी हाम्रै पुस्ताले तपाईँको 4 दिन लागेर नुन बोकेर ल्याउनु पर्थ्यो, आज त्यहाँ सडक पुगेको छ, त्यो विकास होइन?
मैले भने त अब उहाँहरू चाहिँ दुई दुईवटा अन्तर्राष्ट्रिय फेरि के के फेरि जङ्गली पारा आइगयो के।
दिपेन्द्रजी
तपाईँ अलिक सकारात्मक भएर सोच्नुहोस् क्या।
अब उहाँहरू यो के छ भन्दाखेरि
चिन्तन भएन तपाईँमा, चिन्तन सकारात्मक सोच्ने सोच्नु भएन, राम्रा कामको समर्थन गर्न सक्नु भएन, उहाँको प्रश्न छ।
एकछिन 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 एकछिन, ए भट्टाजी, तपाईँ एउटा कुरो भन्नुहोस्, अहिले चाहिँ नि के छ भने जुन शिक्षाकै कुरा गर्नु भने त उहाँले होइन, शिक्षा के भयो थाहा छ? यो देशको चाहिँ नि भू बनावट अनुसार नेपाल चिन्ने चाहिँ व्यक्तिले चाहिँ कोर्स बनाएन। तपाईँको 10 जोड 2 सक्ने बित्तिकै यो विदेशी शिक्षा हाबी भयो नि त।
अनि युरोप, अमेरिका, अस्ट्रेलिया, क्यानाडा उतै पलायन।
ल त्यसो भए यसो गरौँ नि त, यसका लागि सुझाव दिन तपाईँ हामी जाउँ नि त, होइन?
सुझाव त मान्छेलाई दिने हो नि।
के के गरेर यो देशको चाहिँ शिक्षा होइन,
अब त बेरोजगार उत्पादन गर्ने थलो मात्रै
अनि खाडीमा कुरा बुझ्नु भएन, गाउँ गाउँ खाली भएको छ।
अनि यसको शैक्षिक प्रणाली, यी सबै कुराहरू सुधार गर्नका लागि तपाईँले जानेको कुरा दिनु नि त, तपाईँ जान्ने मान्छे हो भने। अब त्यो विरोध तर विकल्प सहित जाउँ क्या सर, होइन? विकल्प छैन भने, विकल्प छैन भने
उहाँले विकल्प देख्नुहुन्न, विकल्प के छ सर भनिदिनुहोस् त।
विकल्प छ
विरोध मात्रै पनि नगरौँ क्या,
तपाईँले देशमा राजा चाहनुभयो तपाईँहरूले?
होइन। मैले राजाको कुरो गरेको थिएँ नि, राजाको कुरो कहाँबाट
होइन? होइन,
होइन, यो व्यवस्था
गरेँ मैले?
व्यवस्था अर्को अर्को जे जे भए पनि शैक्षिक क्षेत्र सुधार गर्नका लागि, नीतिगत पाठ्यक्रमहरू सुधार गर्नका लागि
तपाईँले त्यो व्यवस्थाको विरोध गरिरहँदा दिपेन्द्रजी
सुन्नुहोस्,
होइन, तपाईँ त्यसका लागि चाहिँ त्यसको विकल्प दिनु
तपाईँको यो
तपाईँले मलाई प्रश्न गरे कि उहाँलाई हो?
न त, विकल्प होइन।
दिपेन्द्रजी आउँछु म यहाँसँग आउँछु उहाँको कुरा।
अब विकल्प दिनु पनि तयार छैन, विरोध मात्रै गर्ने।
तपाईँले यो व्यवस्थामा केही पनि हुँदैन जस्तो भनिरहँदा यसको विकल्प के देख्नु भयो?
विकल्प चाहिँ के हो भन्दाखेरि जस्तो उहाँ माओवादी केन्द्रबाट हुनुहुन्छ होइन, कोही काङ्ग्रेस होलान्, कोही चाहिँ एमाले होलान्, मात्रै के हो भने स्मरण हामीले सबैले गरौँ, सत्य चाहिँ स्वीकार्न सक्नुपर्छ है। जस्तो 2047 सालको संविधानमा तपाईँको एमाले पनि सहभागी छ, काङ्ग्रेस पनि सहभागी छ र माओवादी पनि छ। तत्कालीन चाहिँ जनमोर्चाको 9 सिट हो। यी सबैले चाहिँ दस्तखत गरेर चाहिँ विश्वको सर्वोत्कृष्ट संविधान नेपाल अधिराज्य संविधान 2047 भनेको कि होइन? विकल्प भनेको अहिलेको लागि तत्कालका लागि नेपाल अधिराज्यको संविधान 2047 को पुनर्स्थापना हो।
त्यसो भए 47 भनेको तपाईँले
फेरि अब इतिहास फेरि पछाडितिर फर्किनु पर्यो भन्न खोज्यो होला उहाँले, होइन?
तपाईँहरूका अगाडिले त देख्यो घोप्टे बिरुवा कति बेला चाहिँ जाग्छौ।
अब पछाडि फर्किँदा चाहिँ के हुन्छ? अब तपाईँलाई चाहिँ अहिले चाहिँ तपाईँले 4 वर्षको बनाइदिँदा के हुन्छ सर? बनाउन सकिन्छ?
अब यो
अब हामी अन्तिमतिर छौँ।
तपाईँलाई 4 वर्षको बनाउन सकिन्छ?
अन्तिममा डिल्लीराम सर, यी दलहरू अहिले जो छन् नि, यो देश बनाउँछौँ हामी भन्ने, अब पुराना नयाँ भन्ने पनि फेरि थपिए, उहाँहरूको भविष्य के देख्नुहुन्छ? माओवादी केन्द्रबाटै सुरु गरौँ, माओवादी केन्द्रको आगामी भविष्य के देख्नुहुन्छ?
भविष्य त यस्तो छ, उहाँहरूको चाहिँ भनेको जस्तो अस्तिको इलेक्सनमा जुन 32 सिट भन्नुभयो नि तपाईँले होइन, 32 सिट। अब प्रचण्डलाई त अब के भन्नुपर्छ भन्दाखेरि बिहारको चाहिँ जुन मुख्यमन्त्री छन् नीतिश कुमार, तेस्रो छन् उनी, प्रचण्ड पनि तेस्रो। कङ्ग्रेसले कहिले समर्थन गरिन्छ मुख्यमन्त्री नीतिश कुमार, अनि कहिले कङ्ग्रेससँग केमा चित्त बुझ्दैन, बार्गेनिङ लेन then मिल्दैन होला, छोडिदिन्छ काङ्ग्रेसले, भाजपा ए म छु है भनिदिन्छ। जसले छाडे पनि यो चाहिँ तपाईँको के छ भन्दाखेरि दुई फर्स्ट सेकेन्डको झगडा तेस्रोलाई लाभ भनेको यो हो कि।
अब यो देशमा तेस्रो पार्टी बन्नुपर्ने भयो, चुनाव पनि तेस्रो हुनका लागि लड्नु पर्ने
तर एउटा कुरो यो व्यवस्थाले अङ्गीकार गरेको सबै चाहिँ तपाईँको चाहिँ यो जुन छ नि यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, ए होइन त्यसो त्यसो होइन नि, यति म भनिदिँदैछु, विरोध गरे होइन।
होइन? फेरि तपाईँले व्यवस्थालाई दोष दिनुहुन्छ, काम गरेर देखाउनुहोस्। उहाँले भन्नुभएको छ सकारात्मक कुरा छन् भने भनिदिनुहोस्, तपाईँहरू विरोध मात्र नगर्नुहोस् तपाईँहरू।
मैले के भनिरहेको छु भने वर्तमान संविधानले अङ्गीकार गरेका जुन जुन राजनीतिक एजेन्डा छन् नि, जस्तो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, यो मान्छु भन्ने जुन जुन दलहरू छन् नि, यी धन्धोकारी भन्छु मैले, धन्धोकारी भन्ने शब्द नकाट्नु होला। यी धन्धोकारीहरूले प्रचण्डलाई चाहिँ गाली गर्ने, प्रचण्डको विरोध गर्ने नि नैसर्गिक अधिकार छैन। र तपाईँले अघि चाहिँ माओवादीले इलाममा चाहिँ तपाईँको सुभाषका छोरालाई समर्थन गरौँ भन्नुभयो नि, एमालेलाई सुन्नुहोस्, एमालेलाई गरे होइन, एमालेलाई गरे होइन है, सुभाष नेम्वाङकै छोरो भएको कारणले गरे हो।
हो, यो कारण के हो यो?
जस्तो यदि मानौँ तपाईँलाई चाहिँ एमाले टिकट दिएको थियो इलाममा भने नि तपाईँलाई गर्दैन थियो। त्यसको चाहिँ भित्री कुरो के हो भने जस्तो जुन वर्तमान संविधानले अङ्गीकार गरेको सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता, तपाईँको चाहिँ राजालाई यिनीहरूले के भनेको थियो भने त्यति बेला संसद पुनर्स्थापना मात्रै भनेको थियो। संसद पुनर्स्थापना भयो नि, अनि चाहिँ एमाले बराबरको सिट माओवादीलाई चाहिँ उनीहरू सदनमा गए। गइसके पछाडि चाहिँ त्यो सुभाष नेम्वाङलाई चाहिँ त्यहाँ तारानाथ राणाभाटलाई चाहिँ तपाईँको चाहिँ त्यो गैर कानुनी हिसाबले चाहिँ सभामुखबाट हटाइएको छ। विश्वमा तपाईँको संसदीय चाहिँ नि अभ्यास भएको चाहिँ मुलुकमा के हुन्छ भने सभामुख भनेको अर्को नियुक्ति नहुन्जेलसम्म पुरानै कायम हुन्छ र संसद पुनर्स्थापना भएपछि स्वतःसिद्ध चाहिँ तारानाथ राणाभाट चाहिँ सभामुखको कुर्सीमा बस्नु पर्थ्यो। तारानाथ राणाभाटले मलाई रोएर भनेका छन् भट्टजी, खनाल बाबु मलाई चाहिँ पश्चिमाहरू आएको थिए, युरोपियन युनियनका प्रतिनिधिहरू आएको थिए, ए राणाभाट त के यो चाहिँ माटाले बनाएको इँटा घरमा बस्छस्, ल यो सङ्घीयता, गणतन्त्र, धर्मनिरपेक्षता चाहिँ घोषणा गर्दै सुनै सुनको इँटा घरमा बसालिदिन्छु तँलाई र तैँले सेड्युलमा तँलाई भविष्यमा चाहिँ प्रधानमन्त्री पनि बनाइन्छौँ भन्दाखेरि उनले मानेनन् र त्यो ठाउँमा सुभाष नेम्वाङलाई ल्याइयो र पश्चिमाहरूले चाहिँ त्यो एजेन्डा प्रचण्ड मार्फत सदनमा घुसाउन चाहन्थे।
त्यसो भए माओवादी केन्द्रले समर्थन गर्नु भनेको कारण सुभाष चन्द्र नेम्वाङका छोरा भएकै कारणले समर्थन गर्यो।
सुन्नु हो, सुभाष नेम्वाङले हो प्रचण्डको चाहिँ तपाईँको चाहिँ वफादार चाहिँ त्यति बेला एमालेमा सुभाष नेम्वाङ देखिए, कङ्ग्रेसमा कृष्ण सिटौला देखिए। भनिसके पछाडि अब प्रचण्ड होइन, नेपालको राजनीतिमा 62-63 पछाडि प्रचण्ड हाबी
दिपेन्द्रजी, माओवादी केन्द्रको समर्थन भनेको आज अब अन्तिममा छौँ, अन्तिममा जान
अब उहाँले जसरी
भए र
उहाँले
उहाँले आफ्नो एउटा
प्रचण्डको राजनीतिक एजेन्डा स्थापित
हिस्ट्री खोलिदिनु भएको छ।
दृष्टिकोणबाट व्याख्या गर्नुहुन्छ, त्यो सत्य चाहिँ होइन।
गर्नको लागि नेम्वाङ दुरुपयोग भए। अहिले चाहिँ नै
के मानेमा सत्य होइन भने राजनीति उहाँले हिजोका परिघटना र परिवेशलाई अँगालेर चाहिँ हामीले अहिलेको वर्तमान अवस्थालाई चाहिँ व्याख्या गर्नु, त्यसलाई चाहिँ यथार्थ यही नै हो वास्तविकता भन्ने कुरा कहिलेकाहीँ गलत साबित हुन सक्छ।
ए सर, छोराले ऋण खायो भने बाउले तिर्न जरुरी छैन, फेरि कानुनले त्यसो भन्दैन, उहाँ पनि कानुनको विद्यार्थी।
तर के हो भन्दा होइन, तर के हो भन्दा तिर्न जरुरी छैन, तपाईँले त्यो तिर्नु पर्दैन।
तर बाउले खाएको ऋण छोरोले तिर्नुपर्छ। हिजो बाउलाई जुन तिर्न सकेन लल प्रचण्डले, आज छोरोलाई।
तर के हुन्छ, राजनीति कहिलेकाहीँ परिस्थिति र अवस्थालाई चाहिँ हेरेर के हुन्छ भने त्यही अनुसार चाहिँ हामीले निर्णय गर्ने हो होइन।
उहाँहरूको परिस्थिति अवस्था यो जहिले यस्तै हो कि 46देखि शून्य शब्द परिस्थिति अनुसार यो अनुसार त्यो अनुसार त
त्यो भएका कारणले उहाँले भनेको हिजो बाबुले चाहिँ यसरी चाहिँ संविधान निर्माणका क्रममा चाहिँ सहजीकरण गर्नुभयो, सहजकर्ता बन्नुभयो र होइन संविधान बनाउने
होइन। संविधान बनाउने बेलामा होइन भने त्यो पहिलो बैठक जुन बस्छ नि हो त्यहाँको मैले कुरा गर्दैछु।
बैठककै बेला अन्य जुनसुकै भए पनि माओवादी पार्टीलाई उहाँले सहयोग गर्यो भन्ने उहाँको एक किसिमको
होइन, माओवादी पार्टीलाई मैले भनिरहेको छैन, माओवादी पार्टी नजोड्नुहोस् यहाँ।
होइन होइन। अनि त्यसपछि प्रचण्डको एजेन्डा ल ल ठिक छ होइन, उहाँ पार्टीको अध्यक्ष हो नि त होइन।
प्रचण्डको एजेन्डालाई उनले सहयोग गरे।
त्यो हुँदाखेरि के हो भने त्यो एजेन्डालाई
अध्यक्ष भन्नुहोस्, अध्यक्ष र अध्यक्ष फरक
त्यसो भए
होइन, अनि
हो के?
समय र परिस्थितिका बावजुद कारणले
त्यसपछि चाहिँ सहजीकरण गर्दाखेरि उहाँले त्यही इस्युलाई चाहिँ जोडेर त्यसरी भन्नुभयो। तर यो भित्र सत्यता के हुन्छ भने यसको वास्तविकता उहाँ पनि त्यति बेला हुनुहुन्थेन त्यहाँ नजिकै, म पनि थिएन, तर
भट्टजी जस्तो उहाँ मात्रै
तर उहाँले ठोकबोक
नभएका कुरा चाहिँ
सुन्नु
गर्नु भएको छ।
हो भन्नु चाहिँ मलाई चाहिँ लाग्दैन।
सुन्नु सुन्नु होइन, उहाँ मात्रै होइन कि भट्टजी, जस्तो तपाईँको चाहिँ माओवादी केन्द्रकै होइन,
फेरि अब के उहाँले त के भन्नु भने ठ्याक्कै म त्यहाँ थिएँ जस्तो टाइपको, अब एज सबै कुरा चाहिँ मलाई सबै छ होइन।
जस्तो माओवादी केन्द्रकै के कुरा गर्नुहुन्छ ए साईजी, के कुरा गर्नु उहाँहरूको कुरा अझै सुन्ने तपाईँहरू पत्याउने?
यही कारणले चाहिँ अहिले भएको वा अस्तिको निर्णय पनि, अस्तिको मात्र होइन, अस्तिको मात्रै निर्णय,
जस्तो उहाँभन्दा चाहिँ तपाईँको सिनियर नेता लेखनाथ नेउपाने चिन्नुहुन्छ, एमसिसी पास गरेर प्रचण्डलाई जुत्ता खोलेर हान्छु भनेको केही होइन, हाने जुत्ता। यस्ता चाहिँ तपाईँको ताइरो कुरा गर्ने मिडियामा आएर के कुरो गरे?
देवेन्द्रजी अन्तिममा छौँ, अन्तिममा जाँदा जाँदै भन्नु।
यो रिसा र स्वरको आवाजले केही पनि हुँदैन, तर वास्तविकतामा, यथार्थमा र धरातलमा र तथ्यगत कुरामा चाहिँ हामी बहस गर्छौँ।
रिसाएर होइन, तपाईँहरू सत्य तथ्य कुरा गर्नुहोस् यहाँ। यिनी के छ भने नेताले जे बोल्यो नि त्यही मात्रै चाहिँ शिरोधार्य गर्ने।
त्यो भएका कारणले तपाईँ गलत बोल्दै हुनुहुन्छ, त्यो भएकाले मैले गलत नै भने हो, गलतलाई गलत भन्ने हो होइन।
यस्तो चाहिँ तपाईँको यो पशु जस्तो टाङ लगाएको घोडा जस्तो चाहिँ भएर हिँड्ने कार्यकर्ता
अब तपाईँ पनि काहीँ न काहीँ त्यो काँला र घोडाको जस्तो चाहिँ होइन, दास हामी होइन सर, दास होइनौँ हामी, दास होइनौँ।
बन्नुहोस् न, दास किन बन्नुहुन्छ पार्टीको? नेताको किन दास बन्ने?
सत्यलाई सत्य, असत्यलाई असत्य भन्ने हो होइन।
हस् हस्, कार्यक्रममा आइदिनु भयो, आफ्नो अमूल्य समय दिनुभयो, दुवैजनालाई thank you so much.
त्यसैले तपाईँले चाहिँ धन्यवाद सर।
ल धन्यवाद सर यहाँलाई।
दर्शकवृन्द, आजको कार्यक्रम क्रस फायरमा हामीसँग हुनुहुन्थ्यो अभियन्ता डिल्लीराम खनाल र यसै गरी अखिल क्रान्तिकारीका नेता अधिवक्ता दिपेन्द्र साई। उहाँहरूसँग गरिएको यो डिबेटसँगै आजलाई कार्यक्रम क्रस फायरको निर्धारित समय यहीँ सकिन्छ। हामी सबै बिदा चाहन्छौँ। नमस्कार।